आइटी रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग गेस्ट हुनुहुन्छ हिक्मत थपलिया। उहाँ विद्याञ्जली कलेजका फाउन्डर, साथै चलचित्रकर्मी र खेलाडी पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँलाई मैले यो इन्ट्रोडक्सन दिइरहँदाखेरि यो तिन खालको जुन उपमा मैले हजुरलाई पगरीको थाएँ नि, तपाईँलाई यो तिनवटा मध्ये चाहिँ कुन चाहिँ बढी चाहिँ मलाई भनेर चिनिदियोस् मान्छेले जस्तो लाग्छ?
यो मलाई उत्तिकै छ। कहिलेकाहीँ के हुन्छ भने कसैले बुवाको माया कि आमाको माया भन्छन्, अनि त्यो भन्नु कुराहरू दाहिने आँखा कि देब्रे आँखा किन भन्नु। मलाई तिनटै कुराको अब्बल छु। मलाई चलचित्र क्षेत्रमा पनि राम्रो चिन्नुहुन्छ। म त्यो चलचित्र क्षेत्रमा पनि म एउटा सानो फाइटरदेखि लिएर निर्मातासम्म बनेँ। त्यसै कारणमा उता कलेजपट्टि पनि एउटा कर्मचारीदेखि लिएर आज फाउन्डर बनेँ। खेलकुदमा पनि म एउटा ब्ल्याक बेल्टदेखि आज 5 डेनसम्म छु र नेसनलदेखि इन्टरनेसनलसम्म खेलेको छु। यी मेरो सबैको लागि उत्तिकै छन्, दुइटै आँखा उस्तै राम्रो राम्रो।
यो अनौठो रहेछ क्या तपाईँको। भनेको तपाईँको तिनटै फिल्डमा तपाईँ जिरोबाट चाहिँ होइन, जिरोबाट सुरु गरेर अहिले तपाईँको चाहिँ
जिरोबाट मैले त्यो जो जहाँ पुग्नु पर्थ्यो म त्यहीँ पुगिरहेको छु।
उच्चतम बिन्दुमा हुनुहुन्छ भने पनि हुन्छ होइन। अनि यो कसरी ब्यालेन्स गर्नुभयो क्या, यो तिनटै फिल्डमा कसरी समय दिन भ्याउनुभयो? मान्छेहरू एउटा फिल्डमा समय दिन भ्याउन् हुन्नन् होइन, तपाईँले यो तिनवटा फिल्डमा कसरी यो चाहिँ कहाँबाट चाहिँ?
हो, म यसरी जस्तो एउटा चलचित्र अनि फेरि खेलकुद अनि फेरि शैक्षिक संस्था, त्यहाँमाथि पनि खेलकुदमा मेरो विधाहरू छ। म रेस्लिङमा पनि आबद्ध छु, करातेमा छु, रेफ्रीमा छु होइन। अब यी सबै चिजमा जोडिँदाखेरि एउटा टुक्का भन्नु लाग्यो के भने यो सानो साइकलदेखि लिएर रकेटसम्मको एउटा मिटिङ बसेछ कि, अनि मिटिङ बसिसकेपछि हेलिकप्टर, प्लेन, फाइटर प्लेन अनि यो रकेटहरू यसरी मिटिङ बसिरहेको ठाउँमा चाहिँ हेलिकप्टरहरूले प्लेनहरूले सोध्यो अरे क्या रकेटलाई, तपाईँ संसारमा सबैभन्दा स्पिड किन कुद्नुहुन्छ भने अरे कि। अब शब्द नराम्रो हुनसक्छ,
होइन, फरक पर्दैन।
के भन्छ, तपाईँ चाहिँ सबैभन्दा स्पिड किन कुद्नुहुन्छ भनेर सोध्यो अरे। अनि त्यति बेला त्यो रकेटले भन्थ्यो अरे कि जब चाकमा आगो लागेपछि थाहा पाउँछ भन्थ्यो अरे कि। त्यस्तै मलाई पनि जिम्मेवारी आयो। म हरेक ठाउँमा फिल्डमा थिएँ, अनि मलाई त्यो दायित्व निभाउन, त्यो पदमा पुगेर त्यो पूर्ति गर्नको लागि मेरो दायित्व थियो। म सबैलाई हरेक दिन कति 2 घन्टा 2 घन्टा 2 घन्टा टाइम दिन्थेँ। न अरू बेला कसैलाई फुल टाइम कसैलाई हाफ टाइम त्यस्तो दिँदै मैले आजसम्म यी खेलकुद यी सबै सबै चिजमा म अब्बल भएको कारण मेरो मेहनतै हो।
अब हुन त हरेक मान्छेको सङ्घर्ष हुन्छ। तपाईँको यो व्यावसायिक जीवनमा म पछि आउँछु होइन, हामी पछि कुरा गर्छौँ। अहिले सुरुमा चाहिँ किनकि हरेक मान्छेको आफ्नो एउटा हुर्काइ हुन्छ। अब यो कस्तो हुर्काइको मान्छे चाहिँ कस्तो हुने रहेछ होइन। अब आजभोलि त फोरकास्टिङ गर्ने चलन छ नि, हामी त जीवन बाँचेर आएछौँ होइन। म यो पोडकास्टमा डिफ्रेन्ट फिल्डका मान्छेहरूसँग भेटिरहेको छु, कुरा गरिरहेको छु, अनि मलाई यो स्कुलिङ होइन, अनि त्यो बाल्य अवस्था, हुर्काइ, आफ्नो परिवार होइन, त्यो गाउँको वातावरण, त्यो जान्न मन लाग्छ के। हजुरको यो हुर्काइबाट सुरु गरौँ ल।
प्लिज।
हजुर चाहिँ झापामा जन्मिनुभयो, त्यहाँको एउटा सिनारी सुनौँ न।
ज्यू।
हजुरहरूको जमानामा त्यो कुन समयमा थियो, हजुरको त्यो साल पनि आओस्, अनि त्यो समयमा कस्तो थियो, त्यो बाल्यकाल पहिले सुनौँ न।
मेरो हजुरबा बुवा तेह्रथुममा जन्मिनुभयो। तेह्रथुमदेखि झापा मेरो बुवा मात्रै आउनुभयो। अनि मेरो बडाउ काकाहरू चाहिँ बुवाहरू कलेज खोल्ने, स्कुल खोल्ने, काका बडाउ चाहिँ स्कुलमा टिचर हुने यो थियो। मेरो बुवा मात्रै टिचर हुनु भएन अनि झापा आउनुभयो। झापामा पनि मेरो बुवा फुपू हुनुहुन्थ्यो, फुपूकोमा अलिक सानैमा आउनुभयो र त्यहाँ सङ्घर्ष गर्दै गर्दै फुपूकोमा 10-12 वर्ष बसेपछि बुवाले आफै सङ्घर्ष गरेर झापाको कमल गाउँपालिका अहिले त्यति बेला तोपगाछी भनिन्थ्यो, जुन अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ त्यो हाम्रो अहिले निर्वाचन क्षेत्रबाट 5बाट अहिले आउनु भएको छ।
क्षेत्र, हजुर, क्षेत्र नम्बर 5 भनौँ न, झापा।
हामी त्यहीँ नै क्षेत्र नम्बर 5कै वडा नम्बर 1मा हामी जन्म्यौँ। जन्मिसकेपछि तोपगाछीमा 1 नम्बर जन्मेर हामी त्यहाँको सङ्घर्ष जीवनमा म झन्डै झन्डै 30-31मा म जन्मेँ साउनतिर।
तोपगाछीको 1 नम्बर। हजुर,
अनि मेरो दुईजना दाई र एउटा बहिनी पनि छन्। अनि बुवा आमासँगै हामी एउटा किसानको जीवन हो, खेती किसानबाटै हामी हुर्केर आयौँ। र त्यस पछाडि झापा त्यसै पनि शिक्षामा लाग्नुपर्छ, विकास चरणमा जानुपर्छ, केही न केही मतलब गाउँमै बसे पनि अथवा विदेश गए पनि केही न केही हुनुपर्छ भन्ने कुरो हाम्रो गाउँमै पनि त्यो एउटा माहौल थियो। त्यो भएकोले हामी त्यहाँ विद्यालयमा अब छोरालाई पढाउनु नआउने, छोरीलाई पढाउनु नआउने, छुवाछुत हुने त्यस्तो खालको चलन मैले थाहा पाउँदाखेरि छैन।
त्यो भएकोले त्यहाँको त्यही जनजीवनलाई नै मैले चाहिँ ख्याल गरेर हामी त्यसरी हुर्काइ भएर म झन् झनै झापामा 15-16 वर्षसम्म म झापामै थिएँ।
परिवार चाहिँ के मध्यमवर्गीय भनौँ कि कस्तो, कसरी त्यसलाई क्लासिफाई गर्नु पऱ्यो भने हजुरले आफ्नो परिवार जुन हुर्काइको परिवेश हुन्छ नि, अब आफ्नो लुहाइ खुवाइ होइन त्यो बेलाको होइन,
यस्तो थियो हाम्रो झापा काठमाडौँबाट, सरी तेह्रथुमबाट बुवा झापा आउँदा बुवाको त्यसरी खेतीपाती थिएन, त्यहाँ खेती नै हुने हो, खेती थोरै थियो। तर बुवा अलि मेहनत गर्ने भएको कारणले हाम्रो हरेक साल चाहिँ हामी 8 बिघा जग्गा कमाउँथ्यौँ, अरू कमाउँथ्यौँ हामी 1-1.5 बिघा हाम्रो आफ्नो र अरू चाहिँ सबै हामी अध्या खेती नै गर्ने।
ए भनेको अर्को कमाउने। हजुर। ए हजुर।
अध्या खेती गर्दा जम्मा 8 बिघा गर्दाखेरि हाम्रो घरमा 4 बिघाको अन्न बाली चाहिँ हाम्रो घरमा हुन्थ्यो र 4 बिघाको चाहिँ साउले नै जान्थ्यो। हामी सानैदेखि नै अलिकति मेहनती नै थियौँ। बुवा आमाले पनि जुन अब हामीलाई कहिलेकाहीँ अब जस्तो हुन्छ नि फिल्म हेर्न मन लाग्यो, महिनामा एकपल्ट फिल्म हेर्न पठाउने, मिठो मसिनो खान मन लाग्यो, घरमा कुखुरा सुखुरा काट्ने, बजारबाट ल्याउन।
फिल्म हेर्न त दमक जानु पर्थ्यो कि गौरादा?
त्यति बेला गोरुदा जानु पर्थ्यो। एकपल्ट थियो एउटा फिल्म सुरु हेरेकै मैले एउटा कुसुमे रुमाल भन्ने हो, नेपाली फिल्म सुरु गरेको, तर हो।
गौरादामा नि हल थियो नि त, दुईवटा थियो नि त्यो बेला। उदित नारायण झा हो नायक भएको।
अनि त्यस पछाडि त्यहीँ गोरुदाकै डिपुमा मैले इल्जाम भन्ने गोविन्दको त्यो फटङ टङ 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 काठको उसमा मैले हेरेको थिएँ। त्यहाँदेखि मेरो सुरु भएको थियो फिल्म हेर्न। र मतलब हाम्रो धेरै प्रशस्त सम्पत्ति थिएन, निम्न स्तरै हो, निम्न स्तरमा मेहनत परिवारको थियो।
अब विद्यालयको कुरा गरौँ ल।
प्लिज
हजुरहरू सरङपाडा छेउछाउ हुर्किनुभयो होइन, अनि सरङपाडामा विद्यालय थियो, हजुरहरूले सरङपाडाको विद्यालय पढ्नुभयो, नरेन्द्र, हजुर सरी श्री नरेन्द्र मावि।
श्री नरेन्द्र तपा हो हो।
त्यहाँको अलिकति प्रसङ्ग सुनाउन, हजुरहरू कस्तो विद्यार्थी हुनुहुन्थ्यो? कहिलेकाहीँ चकचक पनि गरियो होला नि त विद्यालयमा, कि चकचक गर्नुहुन्न थियो?
त्यस्तो धेरै अनि त्यस्तो धेरै छ, त्यस्तो धेरै अनि ठिक छ।
एक दुईवटा सुनाउन मिल्ने सुनौँ न।
त्यहाँनिर टाढो स्कुल थियो काठको 10सम्म।
हजुर हजुर।
अनि त्यस पछाडि त्यहाँनिर ठुल्ठुला तितिरका रुख, आँपका रुख, सिसौका रुखहरू हुन्थे, ग्राउन्ड छ। अनि त्यहाँ पढाउने सिलसिलामा अब त्यहाँ सबै इङ्ग्लिस टिचर, म्याथ टिचर, सामाजिक, इतिहास के के सरहरू सबै पढाउनुहुन्थ्यो। अब हामीलाई पनि अब त्यो बेलामा पढ्नको लागि ए लुगा फेरि फेरि जान पाउने होइन, होइन।
दसैँमा पनि तपाईँको स्कुलको लुगा किन्ने हो अनि होइन?
दसैँमा त्यो एउटा निलो हाफ प्यान्ट अनि सेतो सर्ट, त्यसमा पनि अनि त्यो निर 8 आना कि 1 रुपियाँ पर्थ्यो, त्यो निर लगाएर गऱ्यो।
निर लाउने होइन?
एउटा दुइटा लुगा चाहिँ आउट ड्रेस हुन्थ्यो, नभए लुगा किन्नु पऱ्यो भने स्कुलको ड्रेसै पर्थ्यो।
दसैँमा पनि त्यही किनिदिन्थे नि होइन?
दसैँमा पनि त्यही पर्थ्यो, त्यही पर्थ्यो। सर्ट चाहिँ होइन, हाफ प्यान्ट चाहिँ मिल्ने किनिदिने स्कुलमा पनि मिल्ने, बाहिर पनि मिल्ने, त्यो दुइटै खालको ट्विन हुने खालको किनिदिनु हुन्थ्यो। अनि त्यसरी गइरहँदाखेरि कहिलेकाहीँ अब जुत्ता नहुने, चप्पल त्यो हात्ती छाप चप्पल टप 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 लाएर जाने। अनि ती गइसकेपछि अब उता पनि अब फेरि ऊ बेलामा आइरन थिएन, आइरन नभइसकेपछि जस्तो धोयो त्यो पटक पटक पार्यो, सुकायो, लाएर हिँड्यो। अनि फेरि त्यो कलको पानीले सर्ट पनि कस्तो भने रातो पहेँलो खैरो कस्तो कस्तो हुँदो रहेछ अहिले बुझ्दा।
रातो पहेँलो छिर्का छिर्की।
त्यो बेलामा धोयो भन्ने भयो, तर के को धुनु, त्यो उस्ताको उस्तै हुँदो रहेछ। यस्ता खालका ड्रेसमा ती खालका थियो। अब खानपिनमा हुँदाखेरि घरमा ए होटल के क्यान्टिनमा जाऊ, होटलमा गएर खाऊ भन्ने त्यस्तो रकम त्यति बेला हुँदैन थियो, बजारमै जानु पर्थ्यो।
विद्यालयमा क्यान्टिन थियो र?
अनि यसो 4 आनाको 8 आनाको चना खायो, के खायो, बोयार खायो, मिठाई खायो, नभएदेखि घरबाटै खाएर गयो। अनि छुट्टी भएपछि कुदेर आयो,
बिहान खाएर गयो बेलुका आएर खाने हो नि, दिउँसो कहाँ खाजा खाने र होइन?
बेलुका आएर खाने थिएन। त्यो पैसा छ भने बजारमा यसो केही खायो, नभएदेखि एकैचोटि बेलुका गएर खायो।
त्यो पैसा पनि दसैँमा टिका लगाएको बेला त हुन्थ्यो नि।
अनि त्यसमा त्यस बेला फेरि 3 भाइ 4 भाइ छोरा गाउँको मान्छे नै हुन्थे। अनि घरमा अलिकति खाना छ भने थाहा पाएपछि को पहिला पुग्यो, अनि पुगेर कलमा पानी पेल्यो। अनि त्यो बेला फेरि स्टिलको थाल हुन्थ्यो कि हलुङ्गेको थाल हुन्थ्यो। अनि त्यो हलुङ्गेको थालमा भात अरूलाई छोडिदियो, आफूले अलिक धेरै हालेर मुस्यो। अनि त्यो कलमा लगेर पानी त्यही थाप्यो, अनि नुन फ्यास्सा हाल्यो। नुन पनि फेरि अहिले यस्तो छैन, यत्रो डल्ला पाउँथ्यो बोराको नुन।
त्यो बोराको ढिके नुन, ढिके नुन।
अनि त्यो यसो सिलौटामा कुच्याएर हाल्यो, अनि अलिकति प्याज नुन के हाल्यो, अनि यसो हल्लाएर फटटट पियो, पिइसकेपछि कुद्यो।
अनि त्यो कुदिसकेपछि फेरि अब रुखमा के भन्छ अम्बक हुन्छ कि आँप हुन्छ कि अब त्यो किम्बु हुन्छ कि अब के को त्यो के सिजन के छ, अनि त्यो खाना कुद्यो फेरि त्यो खाना चाहिँ घरको आफ्नो अलरेडी के के छ सबै घरकोले खायो, ए फल्ना भन्यो, ए फल्ना भन्यो, अनि फेरि भेला भयो अनि जङ्गलतिर कुद्यो।
सिजन अनुसार, सिजन अनुसार। अँ अँ
जङ्गल त थिएन, घरकै बारी बारीमा
जङ्गल जस्तै थियो नि, रुखै रुख थिए होइन।
रुख धेरै थिए। त्यसरी नै बाल्यकालहरू बित्यो, त्यसरी बित्यो।
अब म विद्यालयमा आउँदै थिएँ क्या हजुर, यो फेरि यता मोडियो अलिकति, विद्यालयकै कुरा गरौँ न। तपाईँ त्यो पढ्दाखेरि चाहिँ कस्तो विद्यार्थी हुनुहुन्थ्यो तपाईँ? त्यो अङ्ग्रेजीको एउटा कहानी सुनेको थिएँ कि तपाईँको, त्यो कहानी सुनौँ न एकचोटि, हाम्रो दर्शकहरूलाई नि मजा हुन्छ।
यस्तो थियो, एकजना इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न हामी समाज, हाम्रै शिव सर हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो। अनि पढाइसकेपछि उहाँ आयो कि सब विद्यार्थी त्रास। सायद अहिले मैले यो इन्टरभ्यू दिइरहँदाखेरि त्यो मसँगै भएका अधिकांश अहिले त कोही पोखरा, कोही धरान, कोही विदेशतिर हुनुहुन्छ।
अँ अँ
शिव सर आएपछि सबै थर्कामा।
उहाँहरूले सुन्नुभयो नि त्यो बेला कल्पना।
तर उहाँले त्यो अहिले बुझ्दाखेरि पढाउने राम्रोसँग होइन, पिट्ने डर रहेछ क्या, उहाँले तर्साउनु हुँदो रहेछ धेरै। अनि तर्साउने तरिका चाहिँ उहाँको भएर सब विद्यार्थी कति त भाग्ने, भाग्यो भने फेरि घरसँगै पुग्ने, अनि भाग्नु पनि नमिल्ने, थाहा भइहाल्थ्यो फल्नाको छोरा भनेपछि।
गाउँमा त घर थाहा भइहाल्छ त होइन। अँ अँ
अनि घरमा फेरि मेरो छोरा किन कुटी छैन, थप्नु नि अझै खुट्टा भाँच्नु नि भन्न थाल्नुहुन्छ।
अँ
अनि त्यो भएपछि हामी त अब जसरी भए पनि पढ्नै पर्ने बाध्य रह्यो।
अँ
अनि उहाँले जान्ने विद्यार्थीहरू नजान्ने विद्यार्थी उहाँले पहिचान गर्नुहुँदो रहेछ।
अँ
अनि पहिचान गरिसकेपछि अब यसरी लेखाउन लाग्ने। अब उहाँले पनि त्यो हामीले सच्याउन खोजेको, बोर्डमा आओस्, लेख्न बानी होस्, बोल्न सिकोस्, इङ्ग्लिस त प्र्याक्टिस त रहेछ।
अँ
त्यसो गर्न खोज्नलाई उहाँले बोर्डमा ल्याएर त्यो कालो बोर्डमा चक हातमा दिनुहुन्छ, हातमा दिएपछि चक हातमा आयो, काम्न थालिहाल्यो।
अँ अँ
अब फेरि साथीहरू उ बेला 15-16 वर्षको हुँदा केटी पनि साथी, केटा पनि साथी, लाज पनि धेरै।
अँ
त्यो पढाइको सम्झिनुभन्दा लाज बढी सम्झिँदो रहेछौँ क्या हामी।
ए
लाज बढी सम्झेपछि लेख्ने अलिअलि आएको यहाँ बेन्चमा बस्दा कथेको पनि त्यहाँ पुग्दा छैन, त्यहाँ पुग्दा त बिर्सिसक्छ।
तपाईँको एउटा के स्पेलिङ लेख्न लागेको प्रसङ्ग छ नि, त्यो सुनौँ न।
अनि म त्यही पुग्दैछु। अनि त्यहाँ पुगेपछि मलाई सरले लु आज सबैको अब कसैलाई के कसैलाई के राख्नु, मेरो पालामा ट्री भनेर आयो। ट्री लेख, ट्री लेख, ट्री लेख भन्नु, ट्री लेख भन्नुभयो।
भनेको तपाईँलाई ट्री लेख्नुपर्ने स्पेलिङ। अँ
ट्री अझ बुझाउनको लागि ट्री भनेको रुख हो, लेख भन्नुभयो।
अँ
अनि नेपालीमा रुख लेख्नु भएन। ट्री लेखेपछि ट्याक्क बोर्डमा कालोमा टी चाहिँ लेखेँ।
अँ
टी लेखेपछि यता चाहिँ अब त्यो डट किचिक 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 पार्छु, उसलाई हेर्छु भन्छ कि उसलाई हेर्छु भन्छ कि, कसैले यसो इसारा दिए पनि लेख्नु हुन्थ्यो नि त। अब फलाना लेख फलाना कसैले भन्दैन, अब उनीहरू झन् बसिरहेको छ।
अँ
टी लेखेर यसो गरेपछि अब 5-10 सेकेन्ड भयो, बुढोले सरले त अब थाहा पाइहाल्नु भयो सक्दैन भनेर।
थाहा पाइहाल्नु भने
अनि अर्कोलाई बोलाउनु भयो, ए यहाँ आइज। त्यो फर्स्ट भाइ थियो, राम्रै छन् अहिले, ती पनि उहीँ झापामै प्रिन्सिपल भएर बस्नु भएको छ, साथी हुन्। ट्री लेख भन्नु, तोसराज गर्छ होला।
नामै भन्नुभयो भने हुन्छ। ए
अनि उसले आएर, ऊ चाहिँ अलिक सानो चेहराका, अनि सानो थियो, अनि उसले चाहिँ फेरि ट्याक्कै ट्री लेखिहाल्यो।
अँ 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 अँ
अनि फेरि लेखिसकेपछि के थियो भने जान्नेले चाहिँ नजान्नेको कानमा झुन्डिनु पर्ने, तान्ने पुरै यसरी झुन्डिने भन्ने, तर ऊ झुन्डिने त कान चुन्ने छैन, कान तानिराख्थ्यो, कानमा झुन्ड्यो।
झुन्डिने कि तान्ने? अँ
अब फेरि मेरो पहिले पहिलेको कस्तो थियो भने उसले मलाई त्यहाँ क्लासमा बढी प्रेसर दिएर कान दुखायो भने उसलाई बाटोमा म कुट्थेँ, थर्काएर बाटोमा मेरै घर जाने बाटो थियो।
थर्काउनुहुन्थ्यो होला नि त। अहिले त हाँकी हुनुहुन्छ रेस्लर, अनि त्यही बेलादेखि रहने अलिअलि।
अनि त्यही बेलादेखि उसलाई बाटोमा कुट्छ भनेर बिस्तारो तान्थ्यो, बिस्तारो गरौँ सरले कुट्ने, साह्रो गरौँ मैले कुट्ने, ऊ पनि बेचारा अलिक उसमै परेको थिए। अनि त्यस पछाडि यसो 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 गरेर लेख्दै लेख्दै भएपछि अब थाहा पाइस् भने थाहा पाएँ, के रहेछ TREE tree भनिदिनु भयो। यहाँ कानमा यसो घुमाउँदै पढ्नु पऱ्यो, पढिनस् भने यस्तो हुन्छ, बुवाको कुरा गर्दै आमाको कुरा गर्दै उसले ट्री लेखेको हेरेँ।
अँ अँ अँ
अनि त्यो उहाँले भन्दै हुनुहुन्छ, फ्याट्ट तानिदिनु भयो, चापाचढ भुत्ला सरको हातमा गयो, कन्सेरी गयो।
कन्सिरी।
अब इङ्ग्लिस भनेको मलाई त्यही आउँछ, अरू आउँदैन। TREE tree भनेपछि अहिले स्पेलिङ आयो।
अहिले चाहिँ स्पेलिङ आयो,
कहिलेकाहीँ प्रेसर पनि चाहिँदो रहेछ भन्ने कुराहरू आयो।
चाहिँदो रहेछ होइन, डरको अनुशासन पनि चाहियो नि त होइन। ल त्यो रमाइलो छ। अनि यो शिक्षकसँगको रमाइलो क्षण भयो होइन। अब अहिले त रमाइलो लाग्छ, पहिले त त्यो बेलामा त रिस उठेको थियो होला, रिस उठ्थ्यो नि होइन, रिस उठ्थ्यो।
दुःखै लाग्यो, रिस उठ्थ्यो, खालि रिस उठ्थ्यो।
तर त्यस्तो मनमा त कहिले आउँदैन थियो नि टिचरलाई चाहिँ यसो गरौँ उसो गरौँ हुँदैन थियो नि त होइन।
आएन आएन, भएन।
रिस उठे पनि हामी त्यस्तो खालको गर्दैन।
अनि कहिलेकाहीँ त्यस्तो रिस उठ्दाखेरि आलीमा लुकेर उहाँहरू अर्को गाउँतिर जानुभएको छ भने धानबारीमा लुकेर एकजना सर हुनुहुन्थ्यो, त्यो सर हुनुहुन्छ कि हुनुहुन्न होइन, बस्ने उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो। हामी यसो लुकेर अनि रुखमाथि चढ्ने अनि कान्डडे भन्थ्यौँ कि त्यो सरको कानको यतापट्टि त्यो डढेको थियो।
ए
अनि डढेपछि हामीले चाहिँ अब साह्रै दुःख पनि कस्तो, अब ढिलो गयो भनेदेखि त्यो एक झन् झनै 40 मिनटसम्म चाहिँ त्यो बेन्च बोकाएर राखिदिने, लट्ठीले हान्दा पनि छाला पट्टै राँगालाई हाने जस्तो कि छालै फुटाउने, त्यो खालको कुटाइ हुन्थ्यो। अनि हामी पनि अब झोडाका केटाहरू भनेको अलिकति फटाफटा हुन्थ्यो, हामी चाहिँ बजारको पऱ्यौँ। उनीहरूले चाहिँ त्यसो गर्दा के गर्दैन, हामी पनि झोडाको जस्तो फटा हौँ न भने जस्तो लागेर ए कान्डरे भने पछि फलानाले भनेको थाहा पाएछन्, घरमा आएपछि उल्टो कुटाइ खाएछ प्यारेन्ट्सको
भनेपछि हुन त अब त्यो बेला रिस उठ्थ्यो, गरिन्थ्यो पनि होला नि होइन, उपद्रो होइन?
गरिन्थ्यो। सरलाई अब त्यति बेला हामीले भने पनि अहिले त नमान्छ।
होइन, अहिले त रमाइलो कुरा हो नि यो, त्यही भएर त सम्झिनु भयो नि। तपाईँको त्यो बेलाको रेगुलर दैनिकी त्यो पढेको हरेक क्लास त कहाँ सम्झिन्छ त, सम्झिँदैन नि। तपाईँले त टिआरई ट्री किन सम्झिनु भयो त होइन, सम्झेको त त्यो कारणले हो। अब विद्यार्थी चाहिँ कस्ता थिए, साथीभाइ कस्ता थिए, झगडा सगडा पर्थ्यो पर्दैन थियो?
साथीभाइ यस्तो खालको थियो। अब मैले अघि झोडा भने हाम्रो सरङपाडा बजार भन्ने छ, त्यहाँ दमकदेखि झन् 12-13 किलोमिटर तलतिर गाउँ हो।
हजुर हजुर
अब अहिले त सहरै भयो त्यहाँ पनि। त्यहाँ एउटा कमल खोला छ, कमल खोला पारी झोडा भन्छ, कमल खोला वारी बजार।
हजुर हजुर
त्यो चाहिँ गोरद, सोलमारी, क्याम्पा, बैगुनधुरा, यता कुन्जीबारी के के को त्यो एउटा केन्द्र पर्छ, सबै त्यो ठाउँ बिचमा पर्छ।
हजुर।
अनि त्यहाँ भएकोले हामी झोडाकोसँग चाहिँ लडाइँ गर्ने, ठुल्ठुलो मान्छे पनि लडाइँ गर्ने। अब त्यति बेला रहेछ मात्ने रहेछन्, मेला मान्ने रहेछन्, अनि उनीहरू अलिक फटाइ हुन्थे, मतलब अलिक लाग्थ्यो, फटा फटा लाग्दो रहेछ।
फटा लाग्थ्यो हामीलाई त्यो बेला भन्नु न।
अनि त्यही क्लासमा हामी झोडाका पनि, यता बजारका पनि, उता सबैतिरका हामी पढ्ने। त्यति बेला झन्डै 30-40 जना हुन्थे एउटा क्लासमा। अनि ठ्याक्कै मेरो बेन्चको अगाडि चाहिँ झोडाको साथीहरू बस्थे, अरू बेला त साथी नै हो। त्यही शिव सरै आउनुभयो, फेरि आउनुभयो, झिक्क उठ्यौँ। उठेको बेला त्यो अगाडि बेन्च हुन्छ नि पछाडि बस्ने, त्यो मैले सरलाई म छेउमा थिएँ, सरलाई तानिदिएँ। उतापट्टि अर्को नापे होइन, अर्को नारायण भन्ने थियो, त्यसलाई पनि तान भने, उसले पनि तानिदियो। साट्टै बस्दाखेरि केटाहरू सबै भुइँमा परे। अनि
डेस्क तान्दै त के अरे बेन्च तान्दै त लडिगयो नि।
सबै भुइँमा लडेपछि फराकिलो हुन्थ्यो भने चाहिँ, अनि लडेपछि झर्किलो उठ्यो। फेरि त्यति बेला टिचरलाई उहाँहरूले कम्प्लेन गरेर सर मेरो बेन्च तान्दियो भन्ने त्यो चलन थिएन कि, फर्केर पख भन्न थाल्यो मलाई। अनि अनि पछाडिको त सबै परियो नि अब।
तपाईँले गरेको भन्ने थाहा भइगयो होइन? पहिलेदेखि नै अलिअलि उछाडै हुनुहुन्थ्यो होला।
अलि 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 उनपट्याङ मै गर्थेँ, त्यो मैले भनेर मलाई यसरी इङ्गित गर्यो।
अनि
अनि इङ्गित गरेपछि अब त्यहाँ पढाएको सरले त्यो केही छैन, अब झगडा हुन्छ भन्ने मात्रै मनमा छ होइन। अब
यो जब कतिवटा घन्टी हुन्थ्यो दिनमा?
4वटा 5वटा यो पहिले दोस्रो थियो, दोस्रो घन्टीमा अनि अब झगडा पर चौथो घन्टीमा ब्रेक हुन्थ्यो, त्यहाँदेखि उता दुईवटा हुन्थ्यो।
त्यो चाहिँ कुन चाहिँ घन्टीको कुरा थियो? दोस्रो। ए
अनि झगडाको उनीहरूले अब त्यो मनस्थिति बनाएछन्, आफू पनि अब साथीहरूले टिम बनाउनु पऱ्यो, यो भएन भने ठुलो क्लासमा जाने हो कि अब यसैको भेला पार्ने भयो कि, त्यो पढाएको त अँ मात्रै बनाएछ।
पऱ्यो।
अनि ऊ भयो त्यत्तिकै। अनि पछि मैले अनि यतापट्टि साथीहरूलाई पनि नारायण भन्ने, रिपु भन्ने, साने भन्ने, अनि म भयो नापे, हामी 4-5 जना साथी एउटा हरेक बेन्चमा 5 जना बस्थ्यौँ। ओए यो झोडाकोलाई हामीले पहिलेदेखि हेपेको छ होइन, आज चाहिँ भिडौँ कुटौँ भनेर भने उनीहरूले आयो भने अब पहिला कुट्न त सक्दैन, यहाँ एट्याक हुँदैन थियो, उनीहरूले एट्याक गर्न आयो भने हामी कुट्नुपर्छ भनेको ल ल भनेर सबैजना मनमित भयो।
उनीहरू त न्यु खोज्नु खोज्दैछन् होइन।
दोस्रो घन्टी सकिने बित्तिकै त त्यो नारायण र एउटा के भने शिवको छोरै थियो त्यो ऊ साने भन्ने, दुईवटा छैनन्, दुईवटा भागेछन्, झगडा पर्छ भनेर अब भरे झगडाकोलाई कुठाउनु उनीहरू हिँडिहालेछन्।
भागे, झगडा गर्न मन लागेन।
अर्को एउटा थियो, त्यो पनि कसो कसो गरेर निस्क्यो। लास्टमा त रिपु र म मात्रै छौँ। अनि रिपु मगर थियो, अगाडि केटाहरू सबै राई लिम्बू थिए झोडाका, मसँग बस्ने रिपु भन्ने मगर।
झोडाका चाहिँ
अनि उसलाई पनि अब दुईजना मात्रै भयौँ, त्यसै पनि मनमा कस्तो कस्तो भइरहेछ होइन। रिपु तर म चाहिँ भिड्नुपर्छ है भयो भने तँ अगाडिबाट म पछाडिबाट प्लान गरेँ,
तपाईँ चाहिँ आँटी त्यत्रो अझ 5जना छन् उनीहरू, त्यही पनि दुईजनामा आँटी।
म भिड्नुपर्छ भन्ने मनमा छु। रिपु पनि खेल्छु भनेर मसँग चाहिँ गरिरहेको थियो। त्यो बेला फेरि त्यो खैनी खान्थ्यो कि, म चाहिँ सानोदेखि खाएको थिएन, रिपु चाहिँ अनि खैनी खाएर गर्दै थियो। अब ठ्याक्क लास्ट पिरियड भयो, अब ब्रेक हुने टाइम ठ्याक्क आधी भइसकेको छैन।
आदि भइसकेको छ। अनि उनीहरू त्यहाँ त्यति बेला सामाजिक समथिङ के पढाउने सर हुनुहुन्थ्यो, त्यति बेला उहाँको चाहिँ अलिअलि गालाङ मिलाङ हल्ला गर्दा पनि त्यति साह्रो स्टिक थिएन। अनि उनीहरू चाहिँ ओइ भन्दै फर्किँदै उता सरलाई पनि अँ भन्दै मतिर पनि एट्याक गर्दै मान्छे हटाइसक्यो उनीहरूले। रिपु र म मात्रै छु, रिपु र म भेट्दा नि यसो त भ्याउँछ होला भन्नुभएको थियो। अघि रिपुसँग पनि दोस्रो घन्टीमै रिपुले के मिलाएछ भने तिम्रो र हामी त मतवाली मतवाली, त मलाई नकुट ढिकेलाई कुट भनेछ। म त एक्लै रहेछु। अनि घन्टी लाग्ने बित्तिकै रिपुलाई छुँदैनन्, मैपट्टि आएछ यता त त्यो के अरे पलङका खुट्टा लिएर क्या, त्यो कुर्सीका खुट्टा लिएर टाङ टाङ टुङ टुङ भेट्यो नि, यस्तै छेक्छु उतै छेक्छु। फेरि त्यो बेला घन्टी लाग्ने बित्तिकै त्यो टिचरले नै ठेलेर ग्राउन्डतिर निस्किने बानी थियो कि, निस्किहालेँ। अरू यता मलाई भिड्न थालेँ, दुई तिन ठाउँ यता फुट्यो। मसँग त्यो बेलामा एउटा केटी केटी गर्ने 3 रुपियाँ पर्ने डट किनेको थियो त्यो अरू खालको। अब त्यो चिरिक चिरिक दुखेपछि त मलाई पनि पारो थाहा थियो, मैले पनि त्यही डट पेनले पाङ पाङ र पुङ पुङ हाने।
अन्धाधुन्दा।
अन्धधुन्दा कसैको यस्तामा कसैको यस्तामा, एउटाको चाहिँ ठ्याक्कै यहीँ लगाएको थिएँ, यति नै छिराएको छ। अनि त्यो पनि रगत बक्सी भएर म त्यो किताब त्यत्तिकै फ्याट्ट चेपेर तारबाट निस्केर फुत्तै भागेको, त्यो तारले फेरि सर्ट च्यातियो। अब त्यति बेलाको सर्ट च्यातिँदाखेरि बाबाले के गर्छ,
बल्ल बल्ल
त्यहाँबाट खेतै खेत खेतै खेत गएँ। अब हप्तामै घर पुग्नु भएन, पेडालीको रुखमा बस्दा बस्दा 2 घन्टा बसेर साथीहरू आएपछि बल्ल सँगै गएँ।
भएन।
अनि के गर्यो भनेको थट तैँले हानेपछि त त्यहाँनिर यस्तो भयो, तिम्रो चाहिँ किन भागेको भन्दा त्यहाँ एकछिन छलफल भयो। घरमा पुगेपछि यसो कलमै, कल त त्यति बेला जाइतै पनि हुँदैन थियो, पानी हुन्थ्यो नहरको, त्यही पानीले हात खुट्टा धोयो अनि गयो। अनि त्यो साथीलाई अहिले पनि जाँदाखेरि भेट्छु, उनीहरू पनि
अनि त्यसपछि के स्कुल भोलिपल्टै गइयो कि
होइन। भोलिपल्ट गइनँ म, त्यसमा त 1-2 हप्तासम्म घरबाट हिँड्ने, बाटो बाटै बस्ने। अनि पछाडि अलिक माहौल मिलेपछि पछि अनि कहाँ त्यो त चलिरहन्थ्यो खोज्थ्यो, तर उनीहरू पनि घाइते भएकोले उनीहरू पनि आएन रहेछ क्या।
पछि त फेरि झगडा भएन नि?
त्यो भएपछि मलाई पनि अलिक सजिलो भयो।
अनि त्यो घाइते हुने साथीसँग अहिले भेट्नुहुन्छ?
अहिले भेट हुन्छ, उनीहरू पनि फ्यामिलीसँग अस्ति योभन्दा 2 वर्ष अगाडि त्यहीँ सरङपाडा मेलामै आएको थियो। अनि मैले पनि यसो हेरेँ, त्यो मलाई अर्कै साथीले, त्यो साने भन्ने साथीले त्यो तैँले हानेको त्यसको दाग त्यहाँ नाकको मुनि हेर्न भन्यो, यसो हेरेको त्यही रहेछ। औ के छ साइला भने ठिकै छ। अनि हात मिलायो, को भने मिसेसको बच्चा बच्ची, ए मेरो पनि यिनीहरू यसो हेरेर हात मिलायो, यो चाहिँ के हो भनेको तैँले अस्ति सानोमा हानेको होइन गर्दै त्यो खालको भन्थ्यो रमाइलो।
ए
ऊ पनि अलिक दुख्यो, तँलाई पख भन्ने छैन, उसले रमाइलो ठानेछ, मैले पनि रमाइलो ठानेको छु त्यस्तो।
अब मैले त अब त त्यो सेटल भइहाल्यो नि होइन, अब धेरै वर्ष त्यो त त्यो बेलामा पो अब उपद्रो गरियो होइन, त्यो त थाहा पाएर पनि गरे होइन नि, थाहा पाएर पनि गरे होइन नि, धन्न आँखामा लागेन छ, धन्न त्यो चाहिँ होइन जोग्य छ, त्यो राम्रो भएछ होइन, त्यो किनकि पाप पनि हो नि त त्यो, त्यस्तो हुनु त।
होइन त्यो आफूले सेफ्टी नै गरेको छ। होइन होइन होइन,
अब स्कुलको कुरा हुँदा हुँदै जस्तो हाम्रो तपाईँहरू हुर्किने बेलामा चाहिँ हो नि त, हामी हुर्किने बेलामा पनि लगभग थियो त्यो चौथीको चलन थियो कि, किनकि तपाईँको उपद्रो सुने चाहिँ मलाई त्यो उपद्रो पनि गर्नुभयो कि जस्तो लाग्छ क्या, यो उपद्रो सुनेपछि। चौथी अब कतिलाई त थाहा हुँदैन होला, हाम्रोतिर चाहिँ के थियो भने चौथीको दिनमा चाहिँ चोरेकोलाई माफी हुन्छ क्या होइन, त्यो चलन छ नि त, त्यो पनि स्पेसिफिक डेमा हो नि त चौथी भन्ने होइन, चतुर्थीको दिनमा चौथी भन्ने चलन थियो नि त। अनि हाम्रोतिर चाहिँ मलाई याद छ तपाईँहरूले के गर्नुभयो, तपाईँको सुनाउनु, म मेरो अलिकति थोरै भन्छु। हाम्रोतिर चाहिँ के हुन्थ्यो नि, त्यो ढोक्सा थापेको हुन्थ्यो कि ठ्याक्क त्यो बर्खाको सिजनमा आउँछ नि त, ढोक्सा थापेको हुन्थ्यो। अनि राति नै तपाईँको त्यो जहाँनिर चाहिँ बढी माछा पर्ने हुन्छ अर्कैले आएर ढोक्सा अघि भ्याइदिया हुन्थ्यो कि, अनि बिहान जाँदाखेरि चाहिँ भ्यागुता मात्रै कि त्यहाँ। अब तपाईँहरूले चौथीमा चाहिँ के के गर्नुभयो? काँक्रा साँक्रा, सुपारी, नरिवल, मेवा होइन, त्यो सिजनमा पाइने फलफुलहरू
अब अहिले त्यो
कहाँ कहाँसम्म पुग्ने चलन हुन्थ्यो नि त, कति त टोली नै बनाएर हिँड्ने।
अब अहिले त्यो बेलाको उनपट्याङ भन्दा फेरि मुद्दा हाल्दैन भने कि त्यो काका काकीहरूले के समस्या हुन्छ, माफ दिनुहुन्छ होला।
अहिले माफ दिनुहुन्छ, त्यो अघि तपाईँको साथीले त माफ दिनुभयो, अब यो पनि माफ दिनुहुन्छ।
त्यति बेला के हुन्थ्यो भने एकपल्ट एउटा त्यो मिल थियो सरङबाडामा, त्यो मिलको छेउमा
यो त थाहा थिएन होइन, यो त अब यस्तो गरेर छन् यिनीहरूले भन्ने भयो।
थाहा थिएन।
अब चाहिँ
अनि त्यहाँनिर यता हाम्रो त्यो साथीहरू थियो, केदारहरू, ऊ आर्मी थियो, त्यति बेला त आर्मी थिएन, अहिले आर्मी भएको छन्। अनि ऊहरू हामीहरू नरिवल खानुपर्ने भयो। नरिवलको रुख छ माथि, अब चढ्नुपर्ने कसरी, कसो कसो गरेर डोरी फ्याँक्दै डोरी फ्याँक्दै डोरी फ्याँक्दै माथि पुग्यो। माथि पुगेपछि नरिवल अब फेरि त खुकुरी नलिकन गयो, काट्न लानुपर्ने रहेछ, हातले तान्नुपर्ने आएन।
कहाँ आउनु त्यो नरिवल?
त्यहाँ त्यसकै छेउमा पराल हिँडी पनि थियो। अनि कसो हल्लाउँदा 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 दुईवटा नरिवल, एउटा नरिवल झऱ्यो। अनि नरिवल झरेपछि फेरि तलको मान्छेले च्याप्पै समातिहाल्छ क्या, अब त्यसले दिन्छ कि दिँदैन थाहा छैन।
अनि फेरि अर्को पनि झरेर समाउँछु भनेर बसिरहेको थियो, उसले हल्लाउँदै थियो हल्लाउँदै थियो, त्यो बटारेर खसेछ। उसले मुनि हेरेर बेला पऱ्यो, यहाँ परेको त मान्छे जान्थ्यो, यहाँ परेर नि फत्रकै लडिगयो। अनि त्यत्तिकै फत्रकै लड्यो। अनि पछाडि फेरि त्यो नरिवल पनि खाएँ। अनि एकजना काका हुनुहुन्थ्यो, उसको भाले पनि बेलुका साथीहरूले ल्याए। म चाहिँ यसरी हातै हाल्नु भन्दा पनि सपोर्ट चाहिँ गर्थेँ। अनि उनीहरूले फेरि के भयो, हाम्रै घरमा चाहिँ अलिकति हाम्रो घरमा कुखुराहरू चाहिँ धेरै हुन्थ्यो क्या, त्यो आमा अलिकति चिन्ता सिन्ता गर्नुहुन्थ्यो। त्यो कुखुरा पन्साको कुखुरा 100-150वटा हुन्थे। अनि कुखुरा कहीँ खोज्दा भएन भरे आफ्नै घरको कुखुरा पनि लगेको उनीहरूले। अब भाले भएन के गर्नु भने लु हाम्रै घरको ल्याएछन्। फेरि त्यसरी चाहिँ त्यो खोरै बनाएर राखेको होइन कि, टाढै घरमा कोही मुनि कोही माथि कोही रुखमै पनि हुने। अनि त्यो ल्याएर खाएपछि भोलि पर्सिपल्ट पो एउटा साथी चाहिँ यस्तो बाङ्गो बाङ्गो परेर हिँड्छ कि, अनि त्यो भन्नु हुँदैन अहिले भन्नु।
त्यो नरिवलले त लाग्यो होला।
अनि बाङ्गो बाङ्गो भनेपछि के भएको भन्यो। अनि कसैले चाहिँ पौडी खेलेर खोलामा भन्यो, कसैले अहिले सोधेको भन्नु भएन।
ए अरूले सोद्धा त भन्नु भएन।
अनि पछाडि पो अनि के भएको भनेको मैले चाहिँ भने त्यो अस्ति बस्नेतको नरिवल चोक्दाखेरि माथिबाट केदारले झारेको, तल पनि नरिवलले लागेर डाङ्गै गयो नि यसको भन्यो। अनि पछाडि अर्को एकजना साथी थियो, आँखा फेरि ल्यात्तै भइरहेको छ क्या। अनि त्यसपछि के भएछ भन्दा चौकीमा त्यहाँ के अरे रायमाझी हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँकोमा चाहिँ त्यो कलमी आँप भनेको भुइँमैसम्म छुइरहेको हुन्थ्यो। अनि त्यो चाहिँ रात पनि धेरै परेको थिएन, चौथी भनेपछि अलिक बेलामा गएछ चोर्ने दिन भनेर गएछ गएछ गएछ। अनि त्यो उहाँ कलमा मान्छे पानी पानी गरेको सुनेपछि चुप्पो लाएर बस्दो रहेछ। सानो बिलायती कुकुर थियो, भुक्दै थियो, भुक्नु त हामीले पनि छलेर गयो क्या त्यो। अनि फेरि ट्यापक ट्यापक टिपेको भित्र परालमा मडाएर आयो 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 गरिरहेछ। अनि हामी त त्यही बाटो आउनुपर्ने, को के भयो भनेको त हामी उता त्यो नरिवलभन्दा पहिले नै है फेरि के त्यही दिनको कुरो के भयो भनेको त आँप पटाक्क टिप्नु भएको, अब यत्रो आँप हुन्छ नि त कलमी आँप, त्यो रसै रस भएको, चोप फ्याट्टै आँखा परेछ कि त्यो आँखामा चोप परेर पोलेछ, आँप अब तिन चारवटा चोरेर लुगामा राखेको छ, ऊ भाग्न सकेन, तिनीहरू आयो आयो।
त्यही दिनको कुरा थियो। चोक निस्क्यो। ओहो।
अनि पछि
अनि त्यो चोपले थोरा पोल्छ त, आँखै बिगार्छ नि त्यसले।
त्यसले धेरै पोलेछ। अनि पछाडि फेरि हामीले त्यो पानी लगाएर आँखामा हालिदिएपछि अनि उसले आँपसाप पनि बारेर खायो। यस्ता उनपट्टि सानोमा थुप्रै हुन्थे।
चोर्नुहुन्न भन्ने पनि एउटा उपदेश दिएर छ आँपले होइन।
आफूले
नरिवलले पनि काँधा दिएछ होइन।
काँधमा लाग्यो, भाले घरकै गयो।
होइन तर त्यो अहिले सम्झिँदा एकदमै रमाइलो होइन। हुन त तपाईँसँग अब यी कुरा गर्ने भए त यसैमा लामो समय बित्ने रहेछ, तर हामी चाहिँ अलिकति व्यावसायिक यात्रामा आउनुपर्छ होइन।
धेरै थुप्रै छन् थुप्रै छन्।
अब सङ्घर्षका कुरा गरौँ, जस्तो कि हजुर काठमाडौँ आउनुभयो, कुन सालतिर आउनुभयो काठमाडौँ?
म 46 47 सालतिर एकपल्ट आएँ।
फेरि चलन थियो नि होइन त्यो बेलामा चाहिँ राजधानी नै जाने होइन, अब अहिले चाहिँ विदेश जाने भन्छन् होइन, नभए चाहिँ राजधानी जाने थियो नि त होइन, किनकि सेवा सुविधा पनि राजधानीमा, जे गर्न पनि राजधानी नै आउनुपर्ने।
त्यति बेला काठमाडौँमा छोराछोरी पढाउने घरमा उहाँ टक्कसँगले ए थपडा दाइ केटाकेटी पढे, काठमाडौँ गइसके, जेठो कहिले यतिमा 44 सालमा दाइ आउनुभएको थियो, 45 46 सालतिर माइली दाइ आउनुभएको थियो। अनि 47 47तिर म आएँ एकपल्ट, अनि फेरि गएँ। अनि 49 सालदेखि चाहिँ थाहै बसोबासो जस्तै बस्यो। अनि उहाँ अब त्यहाँ जाँदाखेरि चाहिँ त्यति बेला चिठी पठाए, के अरे चिठीको चलन अरू केही पनि थिएन।
हो नि हो नि हो नि।
अनि दाइ यहाँबाट आएर एक वर्ष जतिमा एउटा चिठी पठाउनु भएको थियो। अनि सबै गाउँको मान्छे आउने, आदरणीय बुवा आमा दण्डवत ढोक्छ, बाउ पनि हेर्ने, आमाले मुख हेर्ने, फलाना काकीलाई पनि नमस्कार, फलाना काकीलाई पनि नमस्कार, फलाना काकालाई, फुपाजुलाई, सबै अब आफन्त छोड्नु भयो।
अब एक पन्ना त आउनै पर्यो त्यहाँ।
त्यो प्रक्रियामै एक पन्ना, त्यहाँदेखि उता व्यवहारिक कुरा दुई पन्ना तिन पन्ना हुन्थ्यो। अनि त्यसो हुँदाखेरि आनन्द लाग्थ्यो, आफू पनि कहिले विदेश जाउँ, यसरी चिठी पठाउँ, यस्तरी मान्छेले चासो राख्दा रहेछन्, यो खालको चासो लाग्ने।
तपाईँहरूकोमा यस्तो थियो कि थिएन, जस्तो कि काठमाडौँमा चाहिँ पठाउने भने चाहिँ जस्तो आँप पठाउने, गुन्द्रुक पठाउने, सिन्की पठाउने हुन्थ्यो, अनि इभन अरू पनि क्या तुलफुल क्या, अनि अझ राम्रा राम्रा चाहिँ काठमाडौँ पठाउने, तिमीहरू चाहिँ यो कुहिएका खाऊ, यो काटिएको खाऊ, यो झरेको खाऊ भन्ने हुन्थ्यो। यो काठमाडौँलाई कत्रो प्रायोरिटी थियो कि।
अब अहिले त त्यो चाम नै छैन होला।
त्यति बेला झन् त्यो 46 सालको 45 सालको आन्दोलन थियो।
हजुर,
अनि आन्दोलनमा यहाँ आएपछि अब चिठी सिठी पनि नहुने, ऊ त्यो ब्ल्याक एन्ड व्हाइट टिभीमा फल्नाकोमा गएर हेर्नुपर्ने, काठमाडौँमा यस्तो भएर भन्यो।
हो नि।
अनि एउटा टिभी देखेको एक महिना के अरे एक हप्तासम्म त्यही कथा भन्यो। अनि यहाँबाट बुवा उताबाट आमाले त्यो बेलचन्डा अनि के अरे आलु उसिनेर त्यो कुनै के बनाएको, मस्यौरा, गुन्द्रुक, सिन्की, तोरी पेलेर तेल, बेसार सबै थोक बनाइदिनु हुन्थ्यो।
मस्यौरा,
अनि त्यो चामल पनि ठुल्ठुला बोराको, कमसेकम अहिले त्यो झन्डै कति 40 भनेपछि 200 मन जति नै हुँदो रहेछ नि। ए 200 मन अरे किलो, 200 किलो, 2 क्विन्टल त्यति जति हुँदो रहेछ।
दुई क्विन्टल भनौँ न, 2 क्विन्टल।
त्यो सबै थोक हालेर दुईवटा दाजुभाइलाई बुवा र म, हाम्रो चाहिँ अलिक सानो साना गोरु थिए। अनि केर्खासम्म चाहिँ गोरु राँगा गाडी लानुपर्छ भनेर अघि साथीको त्यहाँ बुवाले माग्नु भएको थियो रायाको, अनि गोरु राँगा गाडीमा लिएर गयौँ।
गोरु गाडीमा
अब त्यहाँदेखि फेरि उता भद्र काँक्राभिट्टाबाट गाडी आउनुपर्ने, अनि 8-9 बजे पुगेका छौँ, ए होइन रातिको 4-5 बजे पुगेका थियौँ, गाडी आउनुपर्ने, नाइट गाडी चल्थ्यो। अनि छेउमा राखेर बसेको छु म चाहिँ उता राँगा त्यो उतापट्टि केर्खादेखि उतापट्टि त्यो जङ्गलमा दुईवटा राँगा बाँधेको छ, गाडी त्यहाँ छ। बुवा चाहिँ त्यो सबै थोक थुपारेर बस्नु भएको छ, सबै गाडी हेरेर आएर छन् पूर्वतिर आयो गाडी सबै। अब त्यहाँ हालेपछि उनीहरू बोक्नेले पनि पैसा लिन्थ्यो थोरै थोरै पैसा लिएर अनि सबै थोक मुचुल्का उठाएर अनि आयौँ। आउँदा आउँदै त राँगालाई तिर्खा लाएर छ, अलि ओर आएपछि एउटा खाडी थियो, खाडी निकै तल थियो। त्यो गाडी तानेको छ जस्तो फिलै नगरिकन राँगा गयो पानी खान। म चाहिँ कसो कसो गरेर त्यो राँगाको माथि परेर तलतिर बाटोमा हाम फालेँ, गाडी पल्ट्यो, गोरु गाडी पल्ट्यो, राँगा टन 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 पानी खाएर निस्क्यो।
अनि बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो?
बुवा त पछाडि हिँड्दै आउनुहुन्थ्यो, बुवा पान खाँदै हिँड्दै, अब छोराछोरीलाई पठाएको पान खाँदै चबाउँदै अब त हिँड्दै हुनुहुन्थ्यो।
ए तपाईँ चाहिँ गाडीमा हुनुहुन्थ्यो।
अब त्यो हिँड्दा हिँड्ने हिँड्ने सँगसँगै हो नि त,
गोरुको गाडीको राँगा गाडीको स्पिड त्यही त हो नि।
हिँड्ने सँगसँगै थियो। अनि पछाडि ए राँगा खस्यो, बच्चा पनि कता गयो भने म डिलामा छु, मलाई फेरि गाउँको मान्छे पानीमा खोज्छ क्या, यहाँ एउटा बच्चाले हाँकिरहेको थियो, बच्चा खोइ भन्छ। अब त्यो मैले फेरि बच्चा खोइ भनेको बुझिनँ, म त के होला भन्यो, भरे भरे पो त यो गाडी हाँक्ने बच्चा खोइ भन्यो। बाबुले मेरो छोरो यही हो त भन्यो, चट यस्तो बच्चालाई गाडी हाँकाउने भनेर कराउँदै।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यसलाई त्यही 15-16 वर्षकै होला, सानो सानै थिएँ त्यति बेला। गाउँको केटा अलिक खपटे खपटे कालो कालो ह्यापेन ट्यापेन लाउने होइन, तिघ्रामा यसो तोरीको तेल दरेर हिँड्ने। अनि त्यो चिटिक्क पार्नको लागि फेरि त्यो के अरे राँगा भैँसीको त्यो सु गरेको के अरे त्यो पराल हुन्छ नि, त्यो पराल पानीमा भिजायो अनि ठ्याइँ ठ्याइँ तिघ्रामादेखि तलसम्म दल्यो। अनि साबुन लाएर त्यो बेलामा यत्रो यत्रो त्यो शेर्पा साबुन पाउँथ्यो क्या रातो, हौ त्यो शेर्पा साबुनले तिघ्रामा दलेर अनि फेरि अलिक फिनिसिङ गर्नलाई कपडाले फेरि दल्यो।
जालो त्यही होइन?
त्यो खालको।
अब काठमाडौँमा आउँ। अब यो गाउँमा हामी धेरै रहन सक्ने रहेछौँ होइन, अर्को फेरि सेसनमा कुरा गरौँला। काठमाडौँमा आउँ। हजुर कति सालमा भन्नुभयो काठमाडौँमा आउनुभएको?
49 सालमा
49 सालमा। दाजुहरू त दुईजना पहिले नै आउनु भएको थियो होइन? अनि काठमाडौँ आएर चाहिँ तपाईँको यो अब खेलतिर पहिले लाग्नुभयो होला होइन? खेल चाहिँ के तपाईँलाई कसैले होइन तैँले खेल्नुपर्छ भने कि तपाईँ आफैले भित्रैदेखि चाहिँ होइन मैले खेल्नुपर्छ भन्ने लागेको थियो कि उतै झापामा पनि खेल्दै हुनुहुन्थ्यो, कराते सिक्दै हुनुहुन्थ्यो, के थियो?
उतातिर पनि एकजना हाम्रो आर्मी साथी हुनुहुन्थ्यो, अलि हामीभन्दा सिनियर। उहाँले यसो उहाँ चाहिँ बजार आउँदा होर्दा उसको प्रशंसा गर्ने, त्यहाँ अब हुन्छ नि टोल टोलको अलिकति बैगुनधराको चोसे भन्थ्यो, लाफातीको के बस्नेत भन्ने, यतापट्टिको लिम्बू भन्ने त्यो हुन्थ्यो नि त। अनि दादाहरू त्यसो भन्ने चलन थियो।
त्यो बेला दादा भन्थ्यो नि? दादा, दादा।
अनि अब हामीलाई पनि पढाइ सँगसँगै त्यो कुराहरू हुँदाखेरि त फेरि बुढाहरूले गाली पनि गर्थे, प्रशंसा पनि गरिरहेको सुनिन्थ्यो। अब उ बेलामा फेरि बुवाहरूले कुरा गर्ने चाहिँ अब दारा सिंह के अरे लाइटर फाइटर यिनीहरूको कुराहरू पनि गरिराख्नुहुन्थ्यो। अनि यो अब हामीलाई अलिक दोधा दोधा थियो, ठ्याक्कै अहिलेको जस्तो यसरी फ्यामिली नराम्रो त्यो फिल्टर गर्न सकिँदैन थियो।
त्यो राम्रो हो कि नराम्रो हो नि थाहा भएन होइन?
अनि काठमाडौँ आइसकेपछि दुईवटा दाई चाबेलमा बस्नुहुन्थ्यो।
उहाँहरू चाबेलमा एउटा कोठा लिएर बस्नु भएको थियो। अनि त्यहाँनिर सानो एउटा स्टोभ, अनि उही गाउँबाट पठाएको थालबटुका होइन, उहीँबाट ल्याएको थियो।
उहीँबाट ल्यायो होइन?
अनि पछिल्लो त्यति बेलासम्म
स्टोभ त त्यो मट्टी तेल बालेर गर्ने होइन त?
मट्टितेल बालेर स्टोभ बालेर त्यो गर्ने।
हजुर।
अनि त्योभन्दा पहिलोपल्ट चाहिँ मेरो दाइले त्यहाँनिर कति 51-52 सालतिर त्यो प्रेसर कुकर सिस्टम आयो।
हजुर।
त्यो प्रेसर कुकर मेरो दाइले पहिलोपल्ट किनेको थियो। अनि त्यो प्रेसर कुकर एउटा गाउँमा पनि पठाइदिएको थियो ठुलो दाइले। अनि म फेरि दसैँमा घरमा पनि गएको थिएँ, म त्यो अलिकति मजा भएकोले है।
हुन्छ।
अनि त्यहाँ हाम्रो पाँचगाछीको अलिक राम्रै, अहिले उहाँहरू पनि राम्रै फ्यामिलीको दाइहरू हुनुहुन्थ्यो। अनि लोकल कुखुरा खोज्नुभयो गाउँमा, लोकल कुखुरा प्रेसर कुकरमा पकाएर खाने सोख। अनि प्रेसर कुकर हाम्रोमा माग्न आउनुभयो। अनि आमाले अलि अटेरी अटेरी भएर प्रेसर कुकर दिनुभयो। छोराले पठाइदिएको बिगार्ने कि अब घरमा त पकाएर खाएको छैन नजानेर। अनि उनीहरूले लगे, आउँछ भने आउँछ, अब सुकिला मुकिला आउलान् भनेर आमाले प्रेसर कुकर दिनुभयो। हाले कसो कसो गरेर बिर्को लाउनलाई सिके, कसो गरेर बिर्को लगाए, सबै थोक हाले। अनि त्यो प्रेसर कुकर बिर्को लगाइसकेपछि छुइँ छुइँ 2 सिटी 3 सिटी लाग्दा फ्यात्तै हुन्छ भन्ने बुझेको थिएँ। हामी पनि त्यो पकाएको ठाउँमा घरिघरि जाँदै आउँदै गर्दैछौँ क्या।
अनौठो होइन के हो भनेर।
अनि पकाए, अब निकाले, बिर्को खोलिन्न, त्यो खोलेर टकटक पार्नु हुँदैन, उता टकटक पार्नु हुँदैन। के गर्दा पनि प्रेसरको आधै घन्टा होइन 15-20 मिनट भइसक्यो, प्रेसर कुकर खुलिएन।
हावा त गएको छैन होला अनि कहाँ।
अब गएकै होइन। अनि त्यसो प्रेसर नखोलेपछि अब के गरेर खाने त, भित्र पाकिसक्यो 2 सिटीमा, 3 सिटी लगाइसक्यो, 3 सिटी लगाइसक्यो, मासु पाकिसक्यो, अब खाने कसरी? एउटा जाने भएर आएर ए लोहोरोले लोहोरो भन्यो, यति लामो लोहोरो ल्याएर माथि टक्क हान्छ, छुस गर्छ, टक्क हान्छ, छुस गर्छ। प्रेसर कुकर नि हल्लिएर कराउँदो रहेछ। अनि फेरि उतापट्टि छुस्स हान्छ, छुस्स कराउँछ। अनि अलिक अर्कोले बाटोबाट अलिक साह्रो हान्यो, अनि त्यो अलिक टाइम पनि बित्दै गयो, अलिक सेलिँदै गएछ। अनि उनीहरूले अलिक साह्रो हानेको फ्लाट्ट निस्केर तातो उफ्रेर गएर लोहोरोले त्यो प्रेसर कुकर अहिले पनि झापामा छ मेरो घरमा होइन, त्यत्तिकै यसो पारेर राखेको छ।
मुखभरि आयो होला।
त्यो माथि नयाँ कुकर सबै कुच्याइदिएको छ त्यहाँ किटामा हालेर। अनि त्यत्तिकै खोलेर गएर अब प्रेसर कुकर बजाउनु जानु पऱ्यो, अघि बिग्रिँदैन भनेर त आमा दिन नै ढिलो गर्नुभएको थियो। प्रेसर कुकर बिर्को सबै ढुट्टो भएको छ। त्यो प्रेसर कुकर फेरि त्यहाँबाट निकाल्न जानेनन्, त्यहीँ भित्रै छ, त्यत्तिकैमा मादला लिएर आइदिएँ। अनि पछिल्लो अब अहिले त्यत्तिकै भइगयो, अब के भाँडाकुँडा त्यो कुचेको त हो, बिग्रेको छैन भन्ने भयो, त्यत्तिकै भयो। अनि पछाडि ठुल्दाइ गइसकेपछि त्यो यो त चिसो पानी हाल्नु पर्थ्यो कि त सेलाउनु दिनु पर्थ्यो, त्यो छिटी निकाल्नु पर्थ्यो भनेर आइडिया सिकायो।
कि सिटी निकाल्नु पर्थ्यो होइन?
अनि त्यही कुरा पनि गाउँभरि लागु भएको छ क्या। हाम्रो अरू गाउँकोले भन्दा हाम्रो गाउँकोले हाम्रो प्रेसर कुकर कुच्याइदिएको कारणले सबैले पहिले जाने गयो।
कुकर कसरी चलाउने होइन?
हो, त्यो रोमान्टिक थियो। अनि अर्को कहाँ थिएँ म?
अब हामी काठमाडौँमा आउँ है। काठमाडौँमा हजुर खेलाडीको रङ्गशालै जानुपर्छ भन्ने चाहिँ कहाँबाट भयो क्या त्यो बेला तपाईँलाई?
अनि होइन, त्यहाँ रङ्गशालाभन्दा पहिला मेरो दाईहरू एउटा त्यो पस्मिना र एउटा त्यो डोरीको झोला बन्थ्यो, त्यो बेला टुरिस्टहरूले बोक्नुहुन्थ्यो, ठमेलतिर खुब बिक्री हुन्थ्यो।
हजुर।
मेरो ठुल्लाले त्यस्तो खालको बनाउने कम्पनी खोल्नु भएको रहेछ। अनि मालदा चाहिँ त्यो पस्मिनाको कम्पनीमा कामसाम गर्ने। अनि मलाई पनि ल्याएर अब भाइ त्यहाँ माथि पनि यसलाई अलिक कडा बनाउनु पर्छ, के के होला उनीहरूको होला नि त, मपातीको अपेक्षा होला छैन, हामी 2-2 वर्षको होला अनि त्यस्तो थियो।
कति डिफ्रेन्स, एज डिफ्रेन्स कति तपाईँहरू? ए
अनि अब उनीहरूले चाहिँ मलाई पढाउने भन्न थाले फेरि। उताबाट बल्ल बल्ल उम्केर आएको छु, यहाँ फेरि राम्रो स्कुलमा हाल्ने, यसलाई पढाउने भन्न थाले। अनि मलाई अब डर डर लाग्दा कहाँ जानु पढ्न, उता त त्यस्तो थियो, शिव सरले कानको चल्ने सबै लगिसकेका छन्, अब यता कुन सरले सबै इङ्ग्लिसै मात्रै बोल्यो होला नि त, अब पक्काको घरमा कसरी पढ्नु त मलाई डर लागेर मलाई त्रास भएको थियो।
इङ्ग्लिस भन्ने बित्तिकै डर लाग्ने नि होइन?
अनि एक दिन लिएर गएँ त्यो कहाँ लग्यो, चाबेलको यतापट्टि छेउमा पशुपति स्कुल छ त्यहाँ लगेर गएँ, मेरो भाइ हो भनेर उहाँको चिनजान रहेछ। अनि त्यहाँ हाम्रै घरपट्टि बसेको जो घर थियो उहाँको पनि मेरो घरमा बस्नेहरू यिनीहरूले पढाउनु हुन्छ, अब भोलि पर्सिदेखि आउनु यताउता भयो। अब पर्सिपल्ट जानुपर्ने छ, म त्यो दिन बिहान हिँड्दै अन्त अनि अन्त हिँडेपछि फेरि अब मलाई कराउनु थाल्यो बेलुका आएपछि। जब स्कुल जाएर एडमिसन गर्ने बेलामा कहाँ गइस् के गइस्, म त आज बिर्सेछु भने भरे के आफै जान जाने पढाउँछन् भनेर। अनि पछिल्लो पालामा फेरि लाने गरेँ, अब नपढी नहुने भनेर त्यहीँनिर म यसो कहिलेकाहीँ जाने आउने जाने आउने गर्दै 9-10सम्म त्यसरी पिराइयो। अनि त्यहाँ पिराइसकेपछि अब मलाई मनमै नै त्यति बेला त्यो गेमहरूको आठौँ साफ भएको थियो। आठौँ साफमा 53, 53, 54 सालतिर आठौँ साफ भएको थियो। त्यति बेला मान्छेहरू अधिकांश सबै त्यो स्कुलको ड्रेस लगाए जस्तो करातेको ड्रेस लगाएर हिँड्ने, फुटबलको ड्रेस लगाएर हिँड्ने, खेल्ने भएको थियो क्या। बरु मलाई चाहिँ सजिलो चाहिँ खेलकुद नै लाग्छ जस्तो भएर मनमा यसो त्यो ठुलो घर थियो त्यो चाबेलमा, त्यो माथि टपमा बस्थ्यौँ हामी। अनि तल यसो हेऱ्यो स्कुलको ड्रेस सँगसँगै करातेको फुटबलको ड्रेस पनि देखिरहेको छु।
हो।
अनि म चाहिँ कराते खेल्छु भन्ने भयो। कराते खेल्छु भनेपछि त्यहीँ मित्र पारक क्लब थियो, मित्र पारक इन्द्र साई मेरो गुरु। अनि उहाँसँग त्यो एक दिन कुरा गर्न गएको भएन। त्यहाँदेखि फेरि म भृकुटी मण्डप आएँ। मेरो दुईजना साथी थिए, उनीहरू खेल्थे, उनीहरूसँगै बिहान कुदेर गएँ। अनि रविन्द्र थाहा छैन बिहान कुदेर गएको।
दाजुहरूलाई थाहा छ कि छैन त्यो कुरा?
अनि रविन्द्र श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ झापाकै माथि ढुकुर पानीको हुनुहुँदो रहेछ। अनि ओइ को केटा ल्याएस् नयाँ भन्यो, हाम्रै साथी हो। अनि के कराते खेल्छ अरे? कहाँ गएर यसको? मेरो झापा हो। झापा कहाँ? सरङपाडा। कहाँबाट जानुपर्छ? दमकबाट। अनि त्यहाँ के सप्तकोशीको तर्नुपर्छ पर्दैन भनेको। मैले पनि जिस्केर पौडी खेलेर तरेर आएको भने। त्यो मलाई पुल छ भनेर थाहा थिएन होइन, त
अब नाइट बस चढेर आएको।
थाहा थिएन। अनि म त खोला त कति ठाउँमा त्यो कम्मर खोला तरेकै, किस्ने खोला तरेकै पौडेर होइन।
उहाँ त त्यही हो होइन।
अनि तरेर आएको भन्दैको हाँसेर मलाई झन्डै कुटिहाल्यो त्यहाँनिर पहिलो दिनै। डाँस झापाली त त्यसै ऊ भन्छन् भन्नुभयो। अनि पछि पछि पुग्दा चाहिँ उहाँ पनि त्यहाँ दमकै हुनुहुँदो रहेछ।
नभए त किन सोध्नु र कहाँको भनेर होइन।
नभए सोध्नु। अनि पछिल्लो पालामा झापाको भनेपछि मलाई अलिक अलिक कोपरेसन गर्नुभयो। अनि कोपरेसन गरेपछि अलिक मिहिनेत पनि गर्न थालेँ मैले। अनि म
अनि म अब उता पढाइ छुटाउनु पनि थियो नि तपाईँलाई,
पढाइ छुटाउने त पढाइ त एकपल्ट त घरको मान्छेले लगेर हुलिहाल्नुहुन्थ्यो।
त्यो डर थियो नि त होइन, फेरि लान्छन् भनेर।
अनि घरको मान्छे पशुपति क्याम्प स्कुलमा गएर पढ्ने। अनि बढी जस्तो चाहिँ मेरो उतैतिर भयो। अनि यहीँबाट अलिअलि एसएलसी दिएपछि सेकेन्ड डिभिजन के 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 भयो। त्यहाँमाथि मलाई फेरि आरआरमा जोइन भएँ। आरआरमा पछि अलिक मेच्योर पनि भयो। अनि त्यो आरआरमा त्यहाँ जोइन भएपछि चाहिँ बेलुका काम पनि, बिहान काम पनि गर्नुपर्ने, पढाइमा त मनै छैन।
तर पढाइमा त्यति मन छैन।
त्यति बेला त्यो के अरे 7 बजीदेखि 4 बजी होइन, बेलुका यो साँझको 4 बजीदेखि 7 बजीसम्म लाग्छ, अहिले पनि लाग्छ कि के छ। त्यति बेला साँझ 4 बजीदेखि 7 बजीसम्म क्लास थियो कि इभिनिङ क्लास।
इभिनिङ क्लास हुन्छ, अहिले पनि हुन्छ।
अनि त्यसरी पढ्थ्यौँ। अनि त्यहाँबाट पढेर के गर्ने, क्याम्पसमा गएपछि गौरदामा यस्तो गरेँ क्याम्पसमा भन्थे, त्यो आफूलाई छाप परेको, टेबल टेबल कुद्ने, बाहिर खेल्ने, के गर्ने, त्यो एउटा क्याम्पसको एउटा रौनक थियो। तर अनि खेलकुदमा चाहिँ करातेमा म बिहानै बेलुकै बिहानै बेलुकै त्यसरी लागि।
अनि तपाईँको अपग्रेड कति समयमा कसरी कसरी भयो त्यो सुनौँ न पहिले। अब
अनि मैले कराते त्यसरी सुरु गरिसकेपछि कराते गुरुले चाहिँ मलाई राम्रै गर्नुभयो। एक दिन म अलिक ढिला गएको थिएँ। ढिला गएपछि त्यहाँ केटाहरू कतिजना छन्, ती सबै केटाहरूले ढाडमा के हान्नुपर्ने ढिलो आउनेलाई, मलाई हाने डेम डेम पारेर ढिलो आएको यसो गरेर बस भन्यो, डेम कि डेम त्यहाँ भएका केटा सबैले ढाडामा बजाए।
तपाईँलाई।
10-12 जना कति थिए। अनि मैले झोला ल्याएको थिएँ। अनि झोला ल्याएपछि अनि गुरु अब त्यो छुट्टी भएपछि ढिला गएको छुट्टी भयो गुरु भनेर त्यहाँबाट निकालेर यत्रो यत्रो केक अनि एउटा फुल एउटा डट पेन। त्यो दिन गुरु पूर्णे थियो क्या।
ए ए
म चाहिँ गुरु पूर्णे छ भनेर सामान किन्दा ढिलो भयो, उता गुरुले त्यो गुरु पूर्णे थाहा रहेनछ, केटा टाइम केटा ढाड हान्नु थालिहाले।
किन्दा ढिलो भयो।
अब होइन गुरु पूर्णे भन्नुपर्ने रहेछ, मैले पनि म पनि थामेर बसेँ।
डरै हुन्थ्यो नि त्यो बेला गुरु भनेपछि, कहाँ अहिलेको जस्तो कहाँ आँट आउँथ्यो त नि।
अनि पछि गुरुले त्यो एकदम भएछ क्या। त्यति बेला गुरुलाई पछि कस्तो गिल्टी फिल भएछ क्या, आफू मैले अरे बच्चालाई यस्तो गरेको थिएँ, सोध्नु पर्थ्यो, सबै केटाहरूले के खनाए, गुरु पुग्ने रहेछ, टिको ल्यायो, एउटा यसो खाँदा लगाइदिएँ, अनि यो मिठाई खुवाएर अनि गरेँ। अनि अरू केटाहरू पनि अब छैन हातमा केही, त्यही यसो यसो फोटो खिच्ने सिस्टम पनि थिएन। अनि त्यही यसो गऱ्यो अऱ्यो। अनि ल गुरु पूर्णिमाको दिन भन्यो। अनि यसो हिँड्दा पो गुरु पूर्णिमा दिनमा यसले यत्रो सम्मान गरेको, तर मैले बुझ्दै नबुझी। अनि गुरुले अहिले पनि भेट्दाखेरि गुरु हुस् भन्यो भने हुस् गुरु पूर्णिमा आयो गर्छ नि। त्यो उहाँलाई चाहिँ बिजिरहेको रहेछ।
अहिले सम्झिनुहुन्छ नि त्यो कुरा होइन?
अनि त्यसरी म अब करातेमा त्यसरी लागिसकेपछि पछाडि आठौँ साफको लागि तयारी भएँ। तयारी भइरहँदाखेरि मैले अब
त्यो आठौँ साफको तयारी हुँदा चाहिँ तपाईँको कुन लेभल पुगेको थियो करातेमा?
म black belt first dan लिएको थिएँ।
level हुन्छ नि होइन? ए हजुर।
मैले रङ्गशालामा यता यता खेले पनि
त्यो बेला के वेटको, हजुरको वेट कति थियो?
वेट त मेरो 55-60 थियो।
त्यो वेटको उसमा खेलिन्छ नि त होइन?
होइन, बेल्ट लिँदाखेरि चाहिँ वेट चाहिँदैन, त्यो उसको कति जस्तो त्यति बेला हामी 4 वर्ष 5 वर्ष ओभर भएपछि बल्ल बल्ल बेल्ट पाइन्थ्यो।
ए हजुर। ए हजुर।
म 49, 50, 51, 52, 53, 54मा लिएँ भनेपछि मैले 6 वर्ष खेलेपछि बल्ल ब्ल्याक बेल्ट पाएको।
ए ए
अनि त्यसमा फेरि त्यो बिचबिचमा जस्तो व्हाइट बेल्ट हुँदा, ग्रिन बेल्ट हुँदा, के भन्छ ब्राउन बेल्ट हुँदाखेरि बिचमा गेम खेल्न धेरैवटा गएको थिएँ। एकपल्ट यहाँ वादुरियोले स्वयम्भूमा के राष्ट्रिय स्तरीय कराते र किक बक्सिङ गराएको थियो। म एकदमै किक बक्सिङमा चाहिँ एकदम ओको भन्दा किक बक्सिङ धेरै खेल्ने। अनि त्यहाँनिर म खेल्दा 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 मैले त्यहाँ एउटा फर्स्ट मेडल पाएको थिएँ किक बक्सिङमा, ओकोमा सेकेन्ड भएको थिएँ। अनि त्यति बेला 5000 क्यास अनि मेरो सिल छ एउटा यत्रो त्यो मुटुको आकार भएको त्यो, अनि खाँदा र एउटा बुके पहिलोपल्ट जितेको, पार्टिसिपेट भएको नि पहिल्यैपल्ट है।
ए
पहिलोपल्टमा म के भन्छ फर्स्ट भएन किक बक्सिङमा चाहिँ गोल्ड पाइयो, 5000 पैसा पनि पाइयो, 5000 6000 कति थियो।
गोल्ड पाइयो।
अनि त्यो पाएपछि मलाई साथीहरूले उहाँबाट 300-400मा ट्याक्सीमा हालेर हल्ला गर्दै नेपालको झन्डा गर्दै ल्याए। साथीहरू त्यहाँ बसेपछि अब ए उहाँले जित्यो, अझ अहिले ढाँटले जिते हुँदा उत्साह हुन्छ नि, रविन ढाँटले जस्तै त्यो भ्याली च्याम्पियन के भन्छ नेपाल च्याम्पियन मात्रै 55 केजीमा फर्स्ट भयो। त्यो खुसियाली गऱ्यो। अनि खुसियाली गरेपछि अब घरमा त्यसरी त ऊ नहुने, साथीहरू बाहिरका आइहाले, त्यो 5000 त्यही दिन सकियो। साथीहरू अलिक मेच्योर थिए, क्यास आयो भन्ने थाहा थियो। अनि ल भाइ तँ त यस्तो हुन्छस् भन्छन्, आफूले त यो कानको लोते सुनेर यत्रो भएको छ, यो फुलेको छ होइन, त्यो एकदम हार्ड ट्रेनिङ हुन्छ नि बेला त, पुरा हार्ड ट्रेनिङ हुँदामा त्यो ट्रेनिङ पनि त्यस्तै, भिन्डे पनि त्यस्तै, नकआउट सिस्टम खेल्नुपर्ने। अब यता लाग्दा यो पनि सुन्निया छ, यो पनि फुट्या छ, यो पनि उक्किया छ, गरेको छ उनीहरू। आ भाइले त ठोक्क नि यसरी हान्नु, हामीले हुटिङ गर्यो, बिहान उठ्दा त 5000 छैन। इन्टरटेनमेन्ट सकेछन् साथीहरूले। कहिलेकाहीँ त्यो आफू खुसियालीमा कति कुराहरू त्यस्तो नै हुँदो रहेछ। मतलब
त्यो बेलामा त अब दुःख पनि लाग्यो होला, तर अहिले त हेर्नु त यो कस्तो रमाइलो भयो होइन?
अहिले तर रमाइलो अहिले त्यो सिल र के त्यो एउटा बुके चाहिँ छ घरमा, पैसा छैन। त्यो बेलाको मायाको चिन्ह।
अब साफ च्याम्पियनको कुरा गरौँ। हजुरले के त्यसमा कुन चाहिँ वेटबाट खेल्नु भएको थियो?
मैले यस्तो भयो, आठौँ साफ खेल्ने बेलामा एउटा वेटमा दुई दुईवटा राख्नुहुन्थ्यो। दुई दुईवटा वेटमा म वेट त्यति बेलाको साफ कन्ट्याक्टसम्म चाहिँ म परेँ। कन्ट्याक्टदेखि उता चाहिँ मेरो वेटको अर्को गयो, म जान पाइनँ किनकि म अलिक विगत ठाउँको रहेछु।
ए
अनि मेरो चाहिँ यहाँ सर्कल थिएन, म खेलाडी उस्तै 19-20 हो, त्यस्तो हुँदो रहेछ।
ए त्यस्तो पनि हुने होइन?
19-20 19-20 भएकोमा म त्यसरी ठ्याक्कै कन्ट्याक्टमा परेँ। तर उही के भन्छ उसमा परे जस्तो क्या, त्यो सामूहिक गेममा चाहिँ एउटा एक्स्ट्रामा राखिरहेको छ नि, वैकल्पिक पनि त्यसरी पऱ्यो।
हजुर हो, वैकल्पिक भनौँ न।
तर पछिल्लो पालामा मैले धेरैवटा जस्तो मलेसियामा, सिङ्गापुरमा, थाइल्यान्डमा, अब उता के जर्मन, पोल्यान्ड, जापान यति आफ्नो खेलमा चाहिँ जुन एउटा गुजुरो कराते छ, त्यो गुजुरो करातेको म मेरो वेटमा धेरैपल्ट खेल्न गएँ, जितेर पनि आएँ। कहिले हारेको त छैन, म थर्ड भए पनि भरै आउँछु, मेडल सहित आउँछु।
मेडल सहित।
अनि पछिल्लो पालामा मैले गेम छोडेँ। गेम छोडिसकेपछि म चलचित्रपट्टि, रेस्लिङपट्टि अनि रेस्लिङपट्टि पनि लागेँ।
अब रेस्लिङको कुरामा आउँ, अब रेस्लिङमा आउँ, किनकि यो करातेपछि रेस्लिङमा कुरा गरौँ अनि चलचित्रमा आउँला। हजुरको रेस्लिङको यात्रा, किनकि अब जिरोबाटै कुरा गरौँ न होइन, हजुर त्यो रेस्लिङको हाम्रोमा देशमा कस्तो थियो, इस्टाब्लिसमेन्ट कसरी भयो होइन? हजुर त त्यो सुरुवाती कालमै हुनुहुन्थ्यो, इस्टाब्लिसमेन्टमै पनि योगदान भएको भन्ने सुनेको थिएँ मैले, त्यो पनि कहानी सुनाउन थोरै रेस्लिङको।
रेस्लिङको कहानीमा चाहिँ
किनकि जमानामा चाहिँ जस्तो WWE हेर्ने चलन थियो नि त होइन, अलिअलि टेलिभिजन म पनि काठमाडौँ आएपछि अलिअलि त्यो अब देखिन्थ्यो क्या, काहीँ घरहरू जाँदाखेरि WWE हेरेर हुन्थ्यो बच्चाहरू होइन। अनि अब त्यो बेलामा रेस्लिङ भन्थ्यो, हामीले त कहाँ देख्नु र होइन, उहाँ गाउँमा त देखिँदैन थियो नि त, केही टिभी नै थिएन नि। अनि अनौठो लाग्थ्यो क्या मलाई चाहिँ, कस्तो कुटायो होला जस्तो लाग्थ्यो। अनि त्यो पनि मलाई जान्न मन छ क्या, त्यो साँच्चीकै कुटाइ हो कि त्यो इन्टरटेनमेन्ट मात्रै हो कि या अब त्यो चाहिँ एउटा स्क्रिप्टेड हो कि होइन?
यसको यस्तो रहेछ, त्यही 53-54 सालतिर नेपालमा पनि केबल आउन सुरु गर्यो।
हो
अनि हामी त्यो चाबेलमा जुन घरमा बसेको थियौँ त्योभन्दा उतापट्टि ठुलो कोठा थियो, त्यहाँनिर केबल नेटवर्क आयो।
हजुर।
अनि त्यो केबल नेटवर्कको अपरेटर चाहिँ मेरो ठुल्दाई पनि हुनुहुन्थ्यो।
ए
अनि त्यहाँनिर त्यो टिभी, रङ्गिन टिभी हेर्न पाएको है, 53-54 रङ्गिन टिभी। अनि त्यो टिभीमा देखाउनु पर्ने डेक क्यासेट ठुल्ठुला त्यस्तो हुन्थ्यो। अनि एउटा फोन पनि थियो,
ल्यान्डलाइन, ल्यान्डलाइन।
ल्यान्डलाइन। अनि त्यो चिज सुविधा पाइयो, वल्लो कोठो पल्लो कोठोमा सुविधा पाइयो पाइयो।
ए हजुर, अँ सँगै बसेको घरमा वल्लो कोठा पल्लो कोठा। हजुर।
त्यहाँमाथि त्यसको अपरेटर मेरै ठुल्दाई। अनि यो भइरहँदाखेरि त्यो त एउटा आफ्नो ज्ञानमा आइहाल्यो। त्योभन्दा पहिले चाहिँ अब आठौँ सालको लागि तयारी हुँदाखेरि भृकुटी मण्डपमा जुन कराते हामी खेल्थ्यौँ, करातेमा हामी किक बक्सिङ खेलिरहँदाखेरि फिल्मको एकजना सुरेन्द्र शाह भन्ने उहाँ फाइट डाइरेक्टर पनि र निर्माता पनि हुनुहुन्थ्यो। उहाँले हामी त्यो किक बक्सिङ खेलेको देखेर ओहो यस्तो केटाहरू त चालेको छ। फेरि हामी चाहिँ तल गिलायौँ, गरम महिना भएकोले माथि खोल्यौँ। अनि त्यो हाम्रो चाहिँ मलाई चाहिँ सोकिन कस्तो भने त्यो ब्रुसली जस्तो सोख भएकोले
तपाईँ त ब्रुसलीको फ्यान हो नि त।
एकदम फ्यान। त्यो फोटो किन्दा पनि मैले एकपल्ट बानेश्वरमा 10 रुपियाँ पैसा
अँ अँ
फोटो ब्रुसलीको कस्तो मन पऱ्यो, 5 रुपियाँ भन्यो।
अँ अँ
अब उता यहाँ रङ्गशाला पुगेर आउनुपर्ने छ, बरु हिँडेँ मैले फोटो किनेँ क्या ब्रुसलीको, त्यस्तो फ्यान पनि थिएँ।
अँ अँ
अनि त्यो सुरेन्द्र शाहले देखिसकेपछि अनि उहाँले त्यो किक बक्सिङ खेलेको देखेपछि उहाँले एकपल्ट घुमेर आएर तपाईँहरू के हो किक बक्सिङ, किक बक्सिङ तपाईँहरू फिल्म खेल्न चाहनुहुन्छ भन्थ्यो। अनि फिल्म खेल्न चाहने भनेपछि त ऊ बेलामा फिल्म हेर्ने हलमा गएर ठुलो कुरो थियो, खेल्दा भन्दा त फट भइहाल्यो हामी त।
अँ अँ
हाम्रो गुरुले पनि है केटा खेल्छौ? खेल्ने। त्यसो भए तिम्रो 4-5 दिन पछाडि ए हामी 4जना कि 6जनालाई छानेर मेरो यस्तो ठाउँमा सुटिङ छ, तपाईँहरू आउनु भन्नुभयो।
अँ अँ अँ
हुन्छ। त्योभन्दा अगाडि फेरि मैले चाबेलमा जलसाको फिल्म भर्खर हेरेको,
कुन फिल्म थियो त्यो?
फिल्म ठ्याक्कै याद भएन, तर जलसाको पनि पहिलो फिल्म होला सायद कि दोस्रो फिल्म हो त्यो। चाबेल होइन जोरपाटीमा होइन, त्यति बेला गोपीकृष्ण बनिसकेको थिएन, उता जोरपाटीमा थियो एउटा हल, जोरपाटीमा गएर हेरेको थिएँ।
गोपीकृष्णमा हेर्नुभयो? ए हजुर।
अनि पछि 3-4 दिन पछाडि त्यहाँ आउँदाखेरि त हिरो नै जलसा नै छन्।
आफूले हेरेको फिल्म होइन?
अब सुटिङ हेर्दाखेरि त यता के झुन्ड्याएको छ, उता छ, यत्र यत्र पुल जस्तो के के राखेको छ है। हामी पनि फिल्म खेल्ने भनेपछि अब खास के भन्छ फाइटरमा बोलाएको रहेछ। हामी त्यहाँ आइरन लाएर सर्ट चिटिक्क परेर टिचर जस्तो भएर गएको छौँ, कुटे खानेमा थियौँ, तर हामी चाहिँ राम्रो भएर गयौँ।
तपाईँहरू त कुटाइ खानेमा होला नि।
अनि हाम्रो गुरुले मेरो केटाहरू आउनु भएको छ भने भाइ, अनि खोइ भने थट के भएर आएको यो भन्यो, कपाल सपाल पनि बिगारिदियो, लुगा सुगा पनि काटाकुटुक पारिदियो। ए त्यो अर्को लुगाले भन्यो, त्यो हाम्रो भएको लुगा सुगा खोलिदिएर अर्को च्यातेको लुगा पुवाल परेको लुगा लाएर खेलाएर हो पार्यो। अहिले पनि त्यो फाइटमा देखिन्छ पाताले पाताले। अनि
यो कुन फिल्म थियो पहिलो?
पहिलो त त्यति बेला हामीले सायद उहाँले मजदुर भन्ने खेलाउनु भएको होला, मजदुर समथिङ के थियो।
ए मजदुर, हजुर।
त्योभन्दा पहिले पहिले थियो उहाँको त्यो त पछिल्लो पालामा चौतारी सौतारी के के एउटा चिरञ्जीवी बस्नेत हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो चिरञ्जीवी बस्नेत नाम भएकोले उहाँले खालि त्यो चबाट उठ्ने फिल्म बनाउने क्या, चौतारी, चमत्कार, चित्कार, अनि त्यो खाजा पनि चना चिउरा यस्तो यस्तो खुवाउने क्या, चबाट उठेको राम्रो लाग्ने अरे उहाँलाई।
ए
त्यो सबैले त हेर्नु भने थाहा हुन्छ, चिरञ्जीवी बस्नेतले खालि चबाट उठेको फिल्म बनाउने, चबाट उठेको खानेकुरा खुवाउने, त्यो एउटा मिडियामा त्यति बेला खुब आउँथ्यो। अनि त्यो फिल्म खेल्न थालिसकेपछि हामीलाई अब गाउँ उता पनि फिल्म खेलेर आएको, त्यहाँमाथि हिरोइनलाई जलसा समाउनु पर्ने, अनि गणेश उप्रेती
त्यो 1 मिनटको पनि सिन हुन्न थियो होला नि।
थोरै नै पुलुकै रहेछ। अन्त हामी त 2 दिन लागिसक्यो नि, कति आउला जस्तो भइसक्यो। अनि गणेश उप्रेती हिरो, त्यहाँ भृकुटी मण्डपमै सिनहरू थियो। त्यो खालको सुटिङ गरिसकेपछि पछिल्लो पालामा हामीलाई इन्ट्रेस्ट पनि भयो। अनि धेरैवटा पछि त म आफै पनि सहायक डाइरेक्टर भएर गरेँ, रोलहरू पनि सानो सानो खेल्न थालेँ, अब सम्बन्ध भयो।
त्यहाँबाट बिस्तारै सम्बन्ध भयो चलचित्रमा होइन?
म आफैले पनि 15-20 जना फाइटरहरू उत्पादन गरेँ। त्यति बेला पछिल्लो पालामा अब राजेश हमालसँग खेल्ने ठुला केटाहरू, त्यति बेला दिलीप रायमाझी अलिक चलेका थिए, दिलीप रायमाझीसँग खेल्ने केटाहरू अलिक सानो सानो, म आफै चाहिँ लिडिङ गरेर मैले 15-20 जना केटाहरू, मैले आफै ठुलो सानो केटाहरू फाइटर मेरो बनाउने र म आफै पनि कम्पोज गरेर, अनि त्यो मेरो फेरि त्यहाँ डेक टिभी हेर्न पाइन्थ्यो, फिल्मको हाउभाउ उता म गर्दथेँ।
तपाईँको पनि देखिन्थ्यो नि धेरैमा।
अनि फाइट डाइरेक्टर पनि के सजिलो हुँदो रहेछ भने हिक्मतलाई बोलायो भने उसले केटाहरू पनि ल्याउँछ, कम्पोज पनि पहिले गरेर हुन्छ, अनि मलाई प्याकेज दिनुहुन्थ्यो क्या, ए तँलाई यसो है यति पैसा दिन्छौँ, यसो केटाले यो यो फाइटको गर भन्नुहुन्थ्यो।
ए
तपाईँले फेरि त्यति बेला कति पैसा दिन्थ्यो भन्नु
अनि यो त म सोध्नेवालै थिएँ।
होइन, त्यति बेलाको त्यो पैसा
त्यो होइन, पहिलोचोटि अब भन्नु,
होइन, त्यति बेलाको त्यो पैसाहरू चाहिँ अब मलाई नभन्नु नै भनेको छ।
अब त फरक पर्दैन, अब त फरक पर्दैन होला, किनकि त्यो बेलामा अब एउटा अनुबन्धन पनि यति समयको लागि पो नभन भन्ने हुन्छ त, अब त के फरक पर्छ त अनि, अब त 30 वर्ष भइसक्यो त अनि।
कहाँ भइसक्यो। तर के भन्छ भने
र पनि अराउन्ड त भन्न मिल्यो नि त।
एउटा फाइटरले पैसा यति लिन्छ भनेर उहाँले प्याकेज लिनु हुँदो रहेछ होइन। अनि त्यो प्याकेज फेरि हामीले सस्तोमा
तपाईँहरू सब कन्ट्र्याक्टर जस्तो भयो होइन, एकजनाले कन्ट्र्याक्ट लियो अर्कोलाई कन्ट्र्याक्ट।
त्यसरी बेच्नु हुँदो रहेछ अर्कोलाई।
हजुर।
अनि फेरि उनीहरूले पनि अब भनौँ त्यो बेलामा 40,000 1 लाख 1.5 लाखमा लियो भने अर्कोलाई दिनको कति 5,000 ल तँलाई, अथवा फाइटरलाई कति 1,000, होइन राम्रो खेल्छ 1,500।
ए
अनि फेरि द्वन्द्व सङ्घ बन्यो, द्वन्द्व सङ्घले बनायो 4,000 बनायो, अहिले सायद 4,000 होला, एकवटा फाइट खेलेको 4,000। फेरि हामी त्यति बेलासम्ममा त उता इन्डियाको पटना सटनाका फिल्महरू खेलेर आइसी नै 10,000 लिने भइसकेका थियौँ।
स्टन्टहरू हान्नुहुन्थ्यो होइन तपाईँहरू?
स्टन्ट हान्थ्यौँ, बाइक उडाउने गर्ने, कहिले उता भित्ताबाट यता भित्ता हाम फाल्यो, त्यो मतलब
बाइक साइक उडाउने। अनि त्यो आँट चाहिँ कसरी आउने कि त्यो जोस कि अब होइन? हुन त अब तपाईँको सानैको उपद्रो सुन्दै त्यो
झोडासँगको फाइटिङले होला। अनि यो मतलब त्यति बेला गाउँमा यस्तो हुन्थ्यो नि त, रुख चढ्ने, बाँस चढ्ने, खिरखिरीहरू खेद्ने, कुकुर लखट्ने, पौडी खेल्न जाने। अन्त कति 9-10 बजीतिर पौडी खेल्न गयो भने 4-5 बजीसम्म खेला खेलै हुँदो रहेछ, कति स्ट्यामिना चाहिने।
हो नि, हो नि, भात पानी नै बिर्सिन्थ्यो होइन?
अब फेरि अर्ग्यानिक, अनि अर्ग्यानिक कुराहरू बारीमा के के छ, प्याज भेट्यो प्याज, टमाटर भेट्यो टमाटर, अमक भेट्यो अमक, जे जे छ त्यो खाँदै खाँदै आयो, मुला काँक्रा साँक्रा जे पनि काँडा कुरो, त्यो एक लट बच्चा हिँड्दै अलिअलि बाल्नाले सकिहाल्यो।
मुला छ भने मुला, मुलाका पत्ता भेटे मुला।
अनि त्यो खालको माहौल थियो। अब फाइटहरू त्यसो हुँदै गएपछि मलाई फिल्मको जुन कुरामा म अब अलिकति फिल्मबाट पनि माथि उठिसकेँ, अलिक अलिक रोल सोलमा आउन थालिसकेँ, आफै पनि सहायक फाइट डाइरेक्सन गर्न थालिसकेँ। हुन्छ भनेदेखि तपाईँ फुल आफै गर्नुहोस् पनि भन्थे प्रोड्युसरहरूले होइन। अनि त्यसो भएपछि अब मलाई नयाँ नयाँ ट्रिकहरू चाहिन्छ, फाइटर आफ्नै चाहिन्छ भन्ने भइसकेको थियो। एकपल्ट भैँसेपाटीमा फिल्म उ गर्न गएको, सुटिङ गर्न बिहानै पुगेका थियौँ। त्यहाँनिर हाम्रो एनबी महर्जन अनि हामी चाहिँ द्वन्द्व निर्देशक उहाँ, हामी 4-5 जना यसो एउटा घर लोकेसन हेर्दै गयौँ।
हजुर, द्वन्द्व निर्देशक एनबी महर्जन। हजुर।
कहाँ गएको भनेको लोकेसन हेर्न। कस्तो लोकेसन भनेको एउटा ठुलो घर, एउटा त्यसको मुनि सानो घर चाहिने, त्यो ठुलो चाहिँ केटाको घर, यो तलको चाहिँ सानो दलितको घर हुनुपर्ने, त्यहाँ लभ पर्ने। त्यस्तो लोकेसन हेर्दै गएको, पर पछि एउटा भेट्यो भैँसेपाटीमा, अलिक पर छ एउटा घर, 2-2.5 तले, एउटा चाहिँ फेरि एक तले मात्रै यस्तो बरन्डा जस्तो हालेको टिनको, अगाडि बगैँचा सगैँचा भएको, ठ्याक्कै यो त ठिक हुन्छ भन्ने भयो। अनि ढोकामै गएर मै गएर टकटक टकटक पारेर को हो भन्ने भित्रबाट, जाडो महिना थियो, सेन्डो लगाएको, कपाल पनि छोडेको मान्छे निस्के। अनि दाइ यो घरमा एकछिन कुरा गर्नु थियो भने, के कुरा? हामी फिल्मको मान्छे हो। अनि फिल्मको मान्छे ए गुरु आउनु मान्छे भेटियो भने मैले बोलाएँ, आयो भित्र त्यहाँ पिँढीमै बसेर गर्दै गर्दै गएको। अनि तपाईँ त यस्तो खतरा हुनुहुन्छ, को हो भने पत्र पत्रिकामा चाहिँ देखिरहेको, भरे हिमालयन टाइगर रहेछन् बुढा।
ए रेस्लिङको कनेक्सन त्यहाँबाट आयो।
अनि
ल ल ल, हो, यत्रो लामो पछि मलाई सुनाउनु भयो होला होइन?
मैले रेस्लिङ सोध्नु भएको थियो नि त। अनि रेस्लिङको कनेक्सनमा उहाँलाई भेट्यो,
भनेको फिल्मबाट चाहिँ अनि रेस्लिङ भेटिएछ होइन त? ल अब यो सुनौँ, यो रमाइलो छ।
रेस्लिङ भेट्यो। अब त्यहाँ रेस्लिङमा पुग्यो। रेस्लिङमा पुगेपछि रेस्लिङ त तपाईँले भने जस्तै ए साना कच्छा लगाएका बडी बिल्डर त्यो के हो के हो, बडङ्ग र बुडुङ हानेको छ सब।
तपाईँ पनि हेर्नुहुन्थ्यो होला नि त त्यो होइन केबलमा?
म पनि हेर्थेँ नि अधिकांश ऊ बेलामा त सबै घरका मान्छेहरू त्यो सिरियलभन्दा पनि रेस्लिङै हेर्थे। अनि त्यो हेरेपछि मलाई पनि के दिमागमा आयो भने बाफ्रे रेस्लर मान्छे नेपालमा भेटियो, अनि म भरे आउँछु भन्ने भयो। त्यत्तिकै गयौँ कुरा गरेर। सुटिङ सकेपछि फेरि खुइँ म उहीँ गएँ, एक्लै गएँ।
एक्लै जानुभयो?
अनि को म अघि सुटिङमा आएको थिएँ नि गुरु, अनि किन भनेको उहाँ चाहिँ इन्डिया अमेरिकामा 12 वर्ष बस्नु भएको, 12 वर्ष रेस्लिङ उहीँ खेल्नु भएको।
उहाँ चाहिँ त्यो बेलामा के कुन? ए हजुर,
अनि यहाँ पत्र पत्रिकामा नेपाली हिमालयन टाइगरले अमेरिकामा यसरी रेस्लिङ खेले भनेर टिभीमा आउने, पत्र पत्रिकामा आउने, फोटो आउने गर्थ्यो।
हो,
अनि त्यो आएको देखेपछि त्यही मान्छे भेटियो। अब मलाई चाहिँ दिमागमा के आयो भने म फाइट डाइरेक्टर बन्न खोज्दैछु, यो कराते ताइक्वान्डो बक्सिङका भन्दा रेस्लिङको कम्पोज हाल्छु, मेरो त नयाँ कम्पोज हुन्छ, म फिल्ममा हिट हुन्छ भन्ने भयो क्या। डाइरेक्टरमा गुरुलाई भेट्न गएँ,
तपाईँको चाहिँ स्वार्थ त्यहाँनिर फिल्म्सकै छ।
फिल्मकै नयाँ नयाँ चाहिँ कम्पोज हाल्छु भनेर म त्यहाँ गएको।
अँ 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 अँ
अनि गइसकेपछि अनि किन भने यस्तो यस्तो हो, म करातेको यस्तो 5 डन पनि, म त्यति बेला 5 डन नै पुगिसकेको थिएँ होला।
त्यो बेला कुन डन पुग्नु भएको थियो? फाइभै पुग। ए हजुर
त्यो हरेक वर्षमा ग्रेडिङ हुँदै जान्थ्यो। म 54 55मै ब्ल्याक बेल्ट लिएपछि यता 57 58 आइपुग्न आँटेँ म अहिले।
हजुर, अँ
अनि यो गरेर के हुन्छ, म त फेरि उता गइहाल्छु भन्नुभयो।
अँ
उता जानु, नेपालमा सितोरी कराते भन्ने थानेश्वरले गरे, सोतोकान भन्ने पेम्बा तामाङले गरे, यस्तै यस्तै कराते थुप्रै छन्।
अँ अँ
यी करातेहरू चाहिँ भित्रपछि तपाईँलाई कम्तीमा गुरु पूर्णिमा आउँछ, पूजा गर्छन्, चेलाचेली हुन्छन्, चेलाचेलीले चाहिँ तपाईँलाई मान्छन्। अनि नेपालमा पहिलोपल्ट रेस्लिङ खेल्ने को हो भन्दा फलाना हो भन्ने हुन्छ। तपाईँहरूले खेल्नुहुन्छ फ्याट्टै के भन्छ यो म मर्छ भन्न खोज्यो। अनि होइन गुरु, अब हामी त होइन चलचित्रमा लागेको, खेलकुदमा लागेको, म पनि यसरी करातेमा देश विदेश धेरै खेलिसकेको छु, तपाईँको यो गर्नुपर्छ। अनि के गर्नुपर्छ त भन्नु, दर्ता गरेर सुरु गर्नुपर्छ। यसको के हो मलाई केही आइडिया छैन। त ठिक छ गुरु, म छु। मैले नै ऊ बेलामा त्यति बेला म कलेजमा पनि जोडिसकेको छु है, बिहान आउँछ, म बिहान बिहान जोडिसकेको।
त्यसमा म एकछिनमा आउँला, त्यो कनेक्सन गरौँला।
अनि त्यो पैसा त्यति बेलै त्यसले 3000 कि 4000 माग्यो एउटा मान्छेले, उकिलले मागे।
हजुर, अँ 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 दर्ता गर्नलाई।
अनि उहाँको त्यो दर्ता गर्नको लागि सबै गरेँ।
अँ
गरेपछि मैले दिएर फेरि त्यो गुरुलाई नराम्रो भन्न खोजेन, उहाँलाई आउनलाई पनि आफ्नो साधन त्यति बेला गुरुको थिएन, उता गइराख्ने अमेरिका।
अँ अँ
अनि आउन भन्दाखेरि ट्याक्सी थिएन, ट्याक्सीमा आउनु पर्ने, ट्याक्सीमा आउँदा 400-500 हानिदिइहाल्थ्यो।
अब अहिलेको जस्तो पठाएको थिएन। अँ
अनि त्यति बेला फेरि मैले यहाँ बागबजारमा एउटा हाम्रो नृत्य गर्ने, द्वन्द्व गर्ने एउटा हल थियो, त्यहाँ बोलाएँ। त्यहाँ बोलाएपछि अनि मैले यसो यसो सुरु गरेपछि गुरुले आफैले भने उहाँलाई पनि त्यो ठिकै लागेछ। अनि पछिल्लो पालामा उहाँले आफैले रिङ पनि बनाउनु भयो। म अध्यक्ष बसेर उहाँ के भन्छ चिफ कोच बसेर एउटा समिति बनायौँ, रेस्लिङको समिति बनाएपछि मैले केटाहरू खोजेँ।
रेस्लिङको।
अहिले जति पनि त्यति बेला सुरु बेलाका साथीहरू छन्।
अँ
अनि हामी 5-7 जना फिल्ममा खेल्यौँ। खतरा खतरा टाटो साटा हानेका ज्याठा छ नि त्यो ठमेलको, त्यहाँबाट लिएर आयो।
ठमेलको ज्याठा, हजुर, हो हो।
एक दिन पछाडि भोलिपल्ट भागिहाल्छ।
किन?
हामी चाहिँ नसक्दो रहेछ क्या।
ए
अब हामीले त्यति बेला पीडा के हुन्थ्यो भने यस्तो जो छ नि यो टेबलको यस्तो मुनि पनि माटो हालेर त्यो ठुल्ठुलो मुड्का हालेर अनि माथिपट्टि कालो एउटा म्याट राखेको थियो।
अँ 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 हजुर,
अब उहाँले एकदम खरो ढङ्गले सिकाउने, यसरी माथिबाट पछारेको छ, सुप्लेस भनेको छ, ड्याम हान्यो, त्यो माछा आँगनमा पछारे जस्तो नि, सास रोकेर हुरुक्कै हुन्छ, उफ भयो भने फेरि अर्को लक लगाइहाल्छन्।
अँ अँ
त्यसरी हामी झन् झन् 6-7 महिना उहाँले त्यो रिङ बनाएको थियो राष्ट्रिय सभागृहको यता कुनापट्टि।
अँ अँ
अनि त्यहाँ सानो पर्खाल थियो, त्यहाँ महेन्द्र पुलिस क्लबमा भर्खर फेरि त्यो स्विमिङ खोलेको थियो कि त्यहाँ त्यति बेला।
अँ
अनि हामी अब दिउँसोभरि यता यता गयो, अफिस अफिस गयो। अनि 1-2 बजीदेखि त्यहीँ रेस्लिङको कम्पोज गऱ्यो, त्यहीँ सुत्यो, खायो, फेरि स्विमिङ।
अँ
त्यति बेला फेरि त्यो स्विमिङ चाहिँ भर्खर खोलेको भएर 2 महिना 3 महिना फ्री थियो क्या।
अँ ए
हामी चाहिँ पर्खाल नआयो, स्विमिङ गऱ्यो, फेरि यता आयो। अनि थिएन, अनि त्यो त नभन्नु के के थियो के के थियो।
पैसा थिएन।
अनि त्यति बेला त्यसो गर्दै बसेपछि गुरु कति बेला आउँछ नि, गुरु फेरि झोलामा के के लिएर आउने, अनि राखाको त्यो खायो, ट्रेनिङ गऱ्यो। तर दुईवटा लोभ हुन्थ्यो, एउटा गुरु आउनुभयो रमाइलो पनि हुने, अर्को चाहिँ गुरु आयो कि त्यो 4 बजेपछि जिउ आफै डराउने क्या, यति पछार्ने कि ठडम ठडम पछार्ने।
तपाईँ पनि ट्रेनिङमै हुनुहुन्छ?
ट्रेनिङमै त्यो कसैको
अध्यक्ष तपाईँ, त्यही पनि ट्रेनिङमै हुनुहुन्छ।
अधमा यो यस्तोमा पानी जम्ने, कसैको कसैको ढाड गएको छ, कसैको यस्तो फुटेको छ, कसैको।
कतिजना हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेला हामी 6-7 जना मात्रै थियौँ।
अहिले नामहरू अहिले त हुनु, नाम भन्नु न, तपाईँ स्कर्पियो हुनुभयो होइन?
छ त्यति बेला हामी म स्कोर्पियो थियो, अनि हाम्रो नायक अर्जुन कार्की पनि थिए।
हजुर। ए अर्जुन कार्की, उहाँको नाम चाहिँ के?
अनि अहिले त्यति बेला नेप्लिज लाइन भन्थे।
टाइटल हुन्छ नि एउटा। ए हजुर
अनि अहिले हाम्रो कबड्डीको डाइरेक्टर रामबाबु गुरुङ
हजुर। ए त्यही भएर कबड्डीसँग पनि कनेक्सन त्यहाँबाट पनि भएछ होइन?
होला, उहाँको चाहिँ डग गुरुङ समथिङ के राख्नु भएको थियो।
उहाँको नाम चाहिँ?
अनि लिजार्ड किङ भन्ने, अनि के अरे राम महर्जन, अनि एकजना श्याम श्रेष्ठ भन्ने जिम्नास्टिकको।
हजुर हजुर
अनि त्यो हाम्रो पहिलो लट थियो।
हजुर।
अनि त्योभन्दा पछाडि त फेरि तातिम सातिम हिमालयन टाइगर, के अरे सरलाई टाइगर, उता नुवाकोटे के के भनेर केटीहरूको अहिले जुन गर्ल्सहरूकै पनि एउटा मुनाको छ, एउटा भगवती जुरेलीको छ।
त्यो त तपाईँहरूलाई खुसी लाग्छ नि होइन, त्यसरी सुरु गरेको दुःख गरेर होइन?
अब खुसी लाग्छ अहिले त 6-7वटा छ। हामी त्यति बेला त्यो मैले भनेँ न, यस्तोमा पछारिँदाखेरि नि हरेकपल्ट माछा पछारेर पछारे सास रोकिने भने। अनि त्यो पनि फेरि मैले त्यहाँ सुरु गर्नु त पछिल्लो 1-1.5 महिना पछाडि हो, त्योभन्दा अगाडि चाहिँ त्यो फिल्मको त्यो ऐनामा, अनि त्यहाँ पनि करायो डङ डङ गरेको पछि। अनि त्यति बेला मेरो दाइले अलिकति लगानी हालेर त्यो जेभियर इन्टरनेसनल कलेज थियो, त्यो जेभियर इन्टरनेसनल कलेज कालो पुलको, त्यति बेला त्यो चाहिँ यहाँ बुद्धनगरमा थियो।
हजुर। यो कालो पुल। हजुर।
बुद्धनगरमा हामीले कमल पोखरी सारेका थियौँ।
ए हजुर।
अनि त्यहाँबाट लाइब्रेरीमा चाहिँ ठुलो थियो एउटा, त्यहाँ लाइब्रेरी कुनामा थियो। अनि त्यहीँनिर चाहिँ एउटा सानो म्युजिक बजाएर पुल्टुङ पुल्टुङ त्यो कार्पेटमा पल्ट्दाखेरि सबै छाला गएको छ यहाँ सबै केटाहरूको छाला गएर त्यहीँ सिक्यौँ हामीले 1-2 हप्ता।
ए
त्यहाँदेखि बल्ल त्यहाँ द्वन्द्वमा गयौँ, द्वन्द्वदेखि अनि 1-1.5 महिना पछाडि पछि यहाँ सुरु गऱ्यौँ हामीले
त्यो रिङ चाहिँ कहाँ सुरु गर्नुभएको थियो?
सभागृहमा।
ए हजुर, अघि भन्नुभयो।
सभागृहमा सुरु गऱ्यौँ। हाम्रो रेस्लिङको सुरुवात हिमालयन टाइगर र मैले
अनि तपाईँहरूले पहिलो गेम कहिले गर्नुभयो त्यो त्यसपछि?
पहिलो गेम हामीले नेपालमा बर्ड फ्लू भन्ने आयो, पहिलोपल्ट आयो।
हजुर
अनि बर्ड फ्लू आइसकेपछि हाम्रो ऋषि धमलाको त्यहाँ मैदेवीमा त्यो के उहाँको के छ ऋषि धमलाको रिपोर्ट क्लब
हजुर। रिपोर्टर्स क्लब पछि त पुतली सडकमा थियो, त्यही बेला पनि पुतली सडक होला।
पुतल सडकमा पहिले
हो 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 हो, रिपोर्टर्स क्लब हो।
पुतल सडक हो, एक तला माथि थियो। हामी त्यहाँ सबैजना गयौँ। अनि त्यो बर्ड फ्लू लाग्यो भनेपछि मान्छेले कुखुरा खानै छोडे।
Bird flu.
Bird flu कुखुरा खान नछोडेपछि अब हामीले त्यो कम्पनीले के भन्यो भने तपाईँहरू बर्ड फ्लू छैन भनिदिनु पऱ्यो एड गर्नको लागि भनेर।
अँ अँ अँ
बिहान 6 बजीदेखि ती यत्र यत्र कराइमा नि एक ट्रक जति होला कुखुरा सिँगैसँगै पकाएको छ।
अँ
आरआर क्याम्पसका, ल क्याम्पसका, उता अर्को क्याम्पसका बाटो हिँड्ने बस पार्कका मान्छे आउँछन्। आ के हुँदैन भने त लगे झोलामा पनि लगे, खाए पनि।
अँ
तर कोही कोही चाहिँ त्यहाँ कुखुरा पालेको छ, पाकेको छ, यहाँबाट हेर्छन् खाँदैनन्।
अँ
अनि हामीले चाहिँ त्यो बर्ड फ्लू लाग्यो भन्ने हटाउनको लागि पुरै त्यो कुखुराले कुखुरा मान्छेलाई हान्ने, मान्छेतिर फ्यालिदिने त्यो गेम पुरा बडाङ भुडुङ देखाएर हार्डकोर म्याच खेलेको थियौँ।
ए
अनि बेलुका न्युजमा के आयो त भन्दा अब नेपालमा बर्ड फ्लू हटायो, नेपालका रेस्लरहरूले चाहिँ कुखुरा खाएर देखाइदियो भनेपछि अनि भोलिपल्टदेखि कुखुरा बिक्न थाल्यो।
ए ए ए
पहिलो म्याच त्यहाँबाट सुरु भएको थियो भने पछिल्लो पालामा फेरि हामी अलिअलि टिम पनि ठुलो पार्दै गयौँ। अनि यही भृकुटी मण्डपकै ठुलो हलमा रेस्लिङ खेल्नुपर्ने, रेस्लिङ खेल्ने बनायौँ। अनि त्यति बेला के अरे युएसको चाहिँ बिग भिटो भन्ने जुन डब्लुडब्लुएफमै खेलेको छन् अहिले, उसलाई बोलाउने भए हिमालयन टाइगरले।
अँ
अनि त्यसको गेम गर्नलाई एउटा हाम्रो एउटा कम्पोज भयो, एकपट्टि 5-6 जना, एकपट्टि 5-6 जना राष्ट्रिय सभागृहमा। त्यति बेला अब त्यो टिकट सिस्टम गरेर होटेलतिर कुनै कुनै कम्पनीतिर पनि आफै आफै
यो कुन सालको कुरा यो लगभग?
57 56 57तिर हो जानुपर्ने।
ए 57मै हो यो? अँ अँ
अनि हामी अब त्यो गुरुसँग हिँडेर कता कता कहिले 5,000, कहिले 1,000, कहिले 500 त्यसो गरेर पनि त्यो हलको पैसा उठाएर बस्यौँ।
अँ
अनि फेरि अब रेस्लिङ जस्तो हुनु पऱ्यो, यति यहाँ घुँडासम्मको जुत्ता त्यहाँ बागबजारमा एक ठाउँ सिलाउँथ्यो, सबैजनाले जुत्ता सिलायौँ, लुगा सिलायौँ, माथि सेन्डो लायौँ, कपाल खुइलाएर सुलुक्कै पारेको छ, ट्रेनिङ उस्तै हार्ड गरेको छ, देखाएको छ टिभीमा, त्यस्तै गर्नुपर्ने छ।
पर पऱ्यो।
अनि बिग भिटो आयो। बिग भिटो आइसकेपछि उसले अमेरिका के अरे सुट लाएर आएको थियो, हिमालयन टाइगर पनि गए। अनि के भन्छ एयरपोर्टमा हामीले फुलसुल लगाइदियौँ, यसो ब्यानर स्यानर देखायौँ। अनि गर्दै हिँड्दैथ्यौँ अगाडि त्यति बेला कान्तिपुरलाई मात्रै बोलाएको रहेछ, त्यहाँ त्यस्तै एउटा ऊ छ, उसले त्यो मालासाला खोसेर हाम्रो गुरुलाई बङ्की बङ्क कुटिहाल्यो।
हो, मैले सुनेको थिएँ, मैले नि सुनेको थिएँ, पढेको थिएँ।
हो होइन, हो नै पहिलो पेजमा हालेको छ।
एक्टिङ हो कि हो?
होइन म अहिले लास्टमा आउँछु नभन्नु भनेको छ। अनि बङ्की बङ्क हानेर लडाइहाल्यो, बुढाको त्यो कोट सोट च्यातेर कता पिराइदियो, उसले माला फ्याँक्यो, झन्डा कुल्चिदिन्छ। अनि त्यसो गरेपछि अब त्यो एयरपोर्टको ट्याक्सी ड्राइभरहरूले तँलाई के भन्छ यहाँ सम्मान गर्दाखेरि यस्तो के भन्छ असभ्य गर्ने भनेर त्यो भिडबुढालाई त ओइ ठुटक टक टक गरेर वरिपरिबाट खेद्न थालिहाले। अनि मैले अनि हाम्रो एकजना बक्सिङको छन् अहिले म्याक्स भन्ने, रामबाबु गुरुङ, राम गुरुङ को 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 हामी चार पाँचजनाले हाम्रो अर्को गाडी थियो, एकछिन त्यहाँ देखाएर त्यो गाडीमा हालेर कुदायौँ, यता ठमेलमा ल्यायौँ। अब फेरि है आजको त कार्यक्रम राम्रो भयो भन्छन् बुढाहरू, कहाँ राम्रो हुनु झन्डै मारे। अनि फेरि भोलिपल्ट राष्ट्रिय यहाँ भृकुटी मण्डपमै कार्यक्रम गर्ने भने एउटा होटेल हो मार्केटिङ होटलमा आयौँ।
हो हल्ला गरेर छ नि होइन, त्यो मार्केटिङ।
होटलमा पनि हामी चाहिँ म स्कोर्पियो यहाँबाट खेल्छु, अर्कोले यसो गर्छु यहाँबाट खेल्छु भनेर भन्यो। अब भिड खोइ त भन्छ आउँदैछ आउँदैछ भन्छ। आउने बित्तिकै पङ्का पङ्क दिन थालिहाल्यो फेरि उसले।
तपाईँहरूलाई नि कुरा खानुभयो?
त्यति बेला जापानको पनि आएका थिए अनि एउटा स्पेनको पनि थियो, उनीहरू पनि आएर पङ्की पङ्क दिन थालिहाल्यो हामीलाई। फेरि त्यहाँ म चाहिँ पहिलोदेखि दोस्रोमा बुझेँ, अझै मसँग नबुझ्ने अरू केटाहरू उत्तिकै छ क्या, उनीहरू पनि यार अस्ति एयरपोर्टमा पनि यसले कुट्यो, अहिले पनि आएर कुट्छ, बरु गुरुले करायो पनि कराउँ हामी पनि हानौँ भनेर उनीहरू उफ्रिन थाल्यो हट भनेर सम्झाएँ। अनि त्यहाँ कुटिसकेपछि फेरि अर्को दिन यहाँ रिभर्स क्लबमा गयौँ, त्यहाँ गरेको त्यहाँ पनि ब्यानर च्यातेर भिटोले फेरि त्यस्तै उनपट्याङ गऱ्यो।
होइन, ल यो त ल ठिक छ, यो एक्टिङ अझै छ अझै ल सुनौ।
होइन यहाँ पुग्यौँ, छ थोरै छ, त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसके अब भृकुटी मण्डपमा गेम हुने भयो, गेम भइरहेको छ। हामी बिहान 6-7 बजेदेखि आएर त्यो सबै कुर्सी सुर्सी ओछ्याएर बिङमा रिङ राखेर लाइट राखेर होइन मजाले बनायौँ। मान्छे कोही छैन, यत्रो हजारवटा भन्दा बढी कुर्सी ओछ्याएको छ, भरे कोही आउँदैन क्या, ल्याखेर ल्याखेर खेल्नुपर्छ क्या भन्ने भयो। अब सबैजना घर घर जाऊ भन, त्यो बेलामा गाडी बाइकमा खुइँ गएर घरमा गएर लुगा सुगा फेरेर खाना नै खाएको छैन, दुईवटा तिनवटा स्याउ टोकेर फेरि ट्याक्सीमा लुगा हालेर आइयो। त्यति बेला 2 जति बजेको थियो होला, हामी 12 12:30 भित्र गएको, अनि उता फर्किँदाखेरि 2 2:30 2 कति भएको थियो। यो महेन्द्र पुलिस क्लबदेखि ओरा आरआर क्याम्पसदेखि उतादेखि मान्छे भिड, उताभित्र पनि त्यस्तै छ। ला आज के कार्यक्रम रहेछ यहाँ, हाम्रो रेस्लिङ खतम हुने, भित्र त्यत्रो रमाइलो गरेर आएको छ। अब यत्रो पाखरो गरेको मान्छे बाटोमा उभिया छन् है, ट्याक्सीमा जान दिँदैन। अनि लु ट्याक्सी त्यहीँ पैसा तिरेर यसो झोला भिरेर लुखुर लुखुर जाँदैछौँ। अनि कहाँको कहाँको मान्छेहरू फेरि टिकट सिकट पनि बेचिरहेको छ। अनि के रहेछ यो भन्दै गएँ गएँ। अनि यो के हो भनेको, यो सबै रेस्लिङ हेर्न आएका रहेछन्। आमामामामा, 1000 2000को क्यापेसिटी होला, 5-6 हजार मान्छे हेर्न आए।
राइट, राम्रो भएछ नि होइन मार्केटिङ।
5-6 हजार मान्छे त्यो धेरै राम्रो।
आम्मामा।
अनि त्यहाँभित्र जानै अब आफै आफै खेलाडी चाहिँ भित्र जान सकिरहेको छैन, अरूको त त्यस्तै रोक्ने त्यस्तै छ, पुलिसहरू आएर हेरेको त्यस्तै छ, त्यस्तो भयो। त्यो हामीले गलत गरेछौँ क्या, रङ्गशालामा गर्नुपर्ने रहेछ, ल्याखेर त्यहाँ हालिदियौँ सानो ठाउँमा।
सानो ठाउँमा।
भित्र गेम सुरु भयो, सबभन्दा सुरुमा म निस्केँ। म निस्केर त्यो कपाल सपाल भिचाएर हुप गरेर चाहिँ पुरा आएँ होइन। आएको त अब नेपालमा रेस्लर आयो भनेपछि त्यो मिडिया पनि नेपालका भएपछि सबै त्यो अहिले त्यो प्रधानमन्त्रीहरूको उसमा देख्छु क्या, यति ओरुङ युट्युब त्यस्तै उरुङ आयो, त्यो त युट्युब थिएन,
युट्युबहरू होइन होइन, अहिले चाहिँ भनेको।
त्यस्तै उरुङ आयो मान्छे, उफ्रेको छु उफ्रेको छु, यता गयो उता गयो माथि गयो, हात खुट्टा देखायो गऱ्यो। अनि टक्क आएपछि गेम खेल्न थाल्यो।
हाम्रो गेम पछाडि अर्को एउटा गेम थियो, त्यो गेम पछाडि हिमालयन टाइगरको। हिमालयन टाइगरले उहाँहरूको जस्तो यो गेममा चाहिँ एउटा हार्डकोर, एउटा इन्टरटेनमेन्ट, एउटा बेल्टवेट भन्ने हुन्छ। हार्डकोर भनेको यस्तो बेन्चहरू कुर्सी सुर्सी मिलाउने, ट्युबलाइट हान्ने, आगोमा फ्याँक्ने, के के हार्डकोर भयो। बेल्टवेट भनेको जलसेनाहरू जस्तो हान्ने पनि सक्ने, डायलग बोल्ने, मोडल जस्तो हुनुपर्यो, त्यो बेल्टवेट भयो। इन्टरटेनमेन्ट भनेको हाम्रो खल्ली जस्तो खुट्टा सुट्टा ल्याङस्याङ छ, यसो यसो गऱ्यो, अरूको केटी जिस्काइदियो, त्यसलाई भने त्यो कथा बनिने, त्यो चाहिँ इन्टरटेनमेन्ट हुन्छ। यो तिन खेलको गेममा हामीले नेपालमा तिनटै किसिमको प्रस्तुत गरेको थियौँ, हिमालयन टाइगर र भिटोको। उहाँको के थियो भन्दा त्यो खेल्दै गर्छ, अलिकति बढी भिटोले कुट्न खोज्ने, अनि भिटोले कुद्न खोजिसकेपछि फेरि हाम्रो हिमालयन टाइगरले जित्नुपर्ने, जित्दा पनि उसलाई चाहिँ अलिक घाइते बनाएर जितेको देखाउनु पर्ने, उसले चाहिँ घाइते बनाए पनि हिमालयन टाइगरले जित्नुपर्ने, त्यो खालको कथा थियो। अनि एउटा एउटा यत्रो सानो सानो उसमा चाहिँ सानो ब्लेड राखेको थियो क्या, त्यो ब्लेड राखेर अहिले त अब हाम्रो भित्र रेस्लिङको कुरा भन्नु नआउने, त्यही पनि अब ब्लेड राखेर उसलाई यहाँ चिर्नुपर्ने सिन थियो होइन। यहाँ चिरेपछि स्वाट्टै दुई ठाउँ चिर्ने, रगत पक्ष आउँछ। रगत पक्ष आइसकेपछि अनि त्यहाँ अब त्यो रणकामा चाहिँ हिमालयन टाइगरले जित्नुपर्ने त्यो स्थिति थियो। अनि उसले पहिला त्यो जुन सानो सानो एउटा त्यो ब्लेड राखेको देखायो, गोलो गोलो छ। अनि सबै दर्शकले ए त्यसले त्यो के देखायो हातमा भन्यो। रेफ्रीलाई भने, रेफ्रीले उसको हात खोज्यो, हात खोज्दा यहाँ चेपेर हात देखाइदियो। अब हातमा खाली छ, काखीमा चेपेको छ भने दर्शकले, काखीमा चेपेपछि काखी चेपेर फेरि यहाँ लुकायो, काखी देखाइदियो, काखीमा छैन घिच्चुकमा छ भन्यो, घिच्चुकबाट फेरि उसले कटुमा लुकायो, काखी पनि गऱ्यो, घिच्चुक पनि देखायो। अनि तपाईँ बेकार बोल, त्यहाँ नाटक पनि गर्नुहुन्थ्यो नि त, तपाईँ बेकार बोल्नुहुन्छ, उसले लुकाएकै छैन भने त्यो एउटा अभिनय भयो। अनि फेरि उसले त घुम्दै घुम्दै आउँदै हान्दै गर्दै थियो, भिट्टोले निधारमा ट्याक्क राखेर स्याट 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 तान्यो। तान्दाखेरि बुढोको हाम्रो हिमालयन टाइगर गुरुको चाहिँ पसिना आएर छाला बाक्लो भएछ। त्यो मोराले काट्दै काटेन, नकाटेपछि गुरुलाई के भयो त, तातेको बेला काट्यो होला, रगत आउँदैछ होइन। अनि गुरुले एक्टिङ गर्न थाल्नुभयो यसरी, मुखमा केही पनि रगत आएको छैन। अनि दर्शकलाई के भयो, अघिदेखि हामीले भनेको अस्ति एयरपोर्टमा त्यही कुट्ने, इन्टरभ्यूमा पनि कुट्ने, राम्रोसँग खेल्न, अहिले पनि यसले अमेरिकाबाट के ल्याएको थियो सुँगाइदियो, मान्छे बेहोस हुन आँट्यो भनेर त्यहाँदेखि टेबल कुर्सी फ्यालेको दर्शकले।
दर्शकले।
त्यो दुईवटा गेमदेखि गेमै हुन पाएन, त्यहाँ भएका ती हजारवटा कुर्सी सबै सोत्तर ढोका खोलेर टिन उक्केर पुलिसले लठीचार्ज गरेर त्यहाँ त अहिले त्यो के बस्ती भएका जस्तै नि केही छैन हौ। त्यो रिङमाथि त कुर्सीमाथि कुर्सी त यति उरिङ, मै गएर पछि छेकेको खेलाडी बचाएँ, हामीलाई यहाँ लागिरहेको छ, कहिले त्यो ढलको त्यो फलाम हुन्छ नि त्यही घुमाएर हानिराखेको छ।
अनि खेलाडी त बचाउनु पर्यो त।
बल्ल बल्ल पुलिसहरूले सबै हटाइदिइसकेपछि त्यो गेम त्यत्तिकै ऊ भयो।
भनेपछि रेस्लिङमा तपाईँको दर्शकलाई त यो रियलिस्टिकै लाग्छ नि होइन?
रियलिस्टिक मतलब यो बुझ्नु भएको थिएन, यसरी हामीले इन्टरभ्यू दिए
हो, त्यो बुझे त हेर्न पनि जाँदैनन् नि खासमा, हाम्रोले त कसरी हेर्छन् र होइन?
त त्यो पनि इन्टरटेन चाहिँ यसरी गर्नुहुन्थ्यो होला, तर त्यहाँ चाहिँ एयरपोर्टदेखिको सम्झेछ क्या दर्शकले, जहीँ पनि कुट्ने, यहाँ पनि पो अहिले सुँगाइदिने, फ्योर खेलेर जितेर लैजान, त्यो खालको गेम भएको थियो।
हो हो, हाम्रो त मार्केटिङ थियो। ल, रेस्लिङको इन्ट्रेस्टिङ भयो यो गफ पनि हाम्रो एकदमै लामो हो होइन?
पहिलो घटना ठुलो त्यो भएको थियो, लामो भयो।
होइन, ठिक छ, यो राम्रो कुरा आयो होइन। तपाईँको मलाई अलिकति खास चलचित्रहरूको पनि कुरा गर्न मन थियो कि चलचित्रमा चाहिँ हजुरको कनेक्सन भन्नुभयो, त्यहीँ रेस्लिङबाट भेट्नुभयो, कबड्डीको सिरिजमा पनि जोडिनु भएको थियो कि तपाईँ होइन? कबड्डी त हामी सबैलाई थाहा छ नि त होइन? अब तपाईँले त 100वटाभन्दा बढी फिल्म खेल्नु भयो होला टुक्रा टुक्री गरेर, तर मान्छेहरूले चाहिँ के देख्दो रहेछ भने आउटकम हेर्छ नि त, कबड्डीको आउटकम हेर्छ। कबड्डीसँगको थोरै कनेक्सनको कुरा थोरै गरौँ अनि त्यसपछि हामी चाहिँ बरु ऱ्यापअप गरौँला कि। तपाईँको कबड्डीको कुरा सुनौँ न थोरै।
कबड्डी चाहिँ मेरो यस्तो थियो, कबड्डी फिल्मभन्दा पहिला धेरैवटा फिल्म पनि गरिराखेको। अनि हाम्रो रामबाबु गुरुङ, दयाहाङ राई
त्यो त अब रामबाबु गुरुङ त अघि तपाईँले रेस्लिङको कुरामा जोड्नुभयो।
रेस्लिङमा उहाँ त्यति बेला डाइरेक्टर भइसक्नु भएको थियो, अनि त्यति बेला हुनुहुने थिएन, हामी आरआरमा सँगै थियौँ।
ए
अनि हाम्रो बिचबिचमा चाहिँ हामी साँझमा जहिले पनि बेलुका बेलुका सँगै हुन्थ्यौँ। त्यो जुन इराकमा 12 जना मान्छे, त्यो कति सालमा थियो?
12 जना हजुर हो।
त्यो साल त मैले ठ्याक्कै सम्झिनँ मैले, अलि पछि हो, 58 भन्दा पछि हो, अलि पछि हो।
57 58 59 कति हो होइन,
58मा त हाम्रो राजदरबारको हत्याकाण्ड हो नि,
59 60तिर त्यस्तै कति कति बेला हो।
अलि पछि। हजुर हजुर।
त्यति बेला पनि हामी चाहिँ सँगसँगै हुँदा त्यो 12जनालाई त्यो हत्या गरिसकेपछि पहिलो जुलुस निकाल्ने हाम्रो रेस्लिङ टिम थियो क्या, मैतेबाट निकालेर त्यो एउटा उ गरेका थियौँ। त्यस्तै अब हामी चाहिँ फिल्ममा उहाँहरू पनि जोडिरहनु भएको थियो, लेख्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। हामी चाहिँ अलिक बढी थियौँ। अर्जुन हामी चाहिँ फिल्ममा धेरै नै टिम बनाएर हामी जहिले गरिरहेको थियौँ। रामबाबु गुरुङले एउटा ब्लक लिफ र एउटा अम्ब्रेला भन्ने फिल्म बनाउनु भएको थियो। त्यसमा पनि दयाहाङ नै हुनुहुन्थ्यो।
ए
उहाँहरूको एउटा गुरुङ भाषाको कथामा जातीय फिल्मको जस्तो गर्दै हुनुहुन्थ्यो। अनि उहाँले यो अम्ब्रेला पनि हेऱ्यौँ, त्यो अम्ब्रेलामा अब मैले फाइट डाइरेक्सन गरेको, ब्लक लिफ र अम्ब्रेलामा मैले गरेँ हो, अलि याद भयो मलाई।
ए ए ए ए ए ए
अनि त्यति बेला फाइट डाइरेक्सन गरेको थिएँ। अनि पछिल्लो पालामा फिल्मै भयो, उहाँ एकपल्ट बिरामी हुनुभयो। बिरामी भइसकेपछि हाम्रो त्यहाँ भत्किया पुलमा हामी भेट भयौँ।
ए ए
अनि म फेरि फिल्म बनाउँदैछु, नाम त त्यसलाई कबड्डी थिएन, एउटा फिल्म छ भने कथा सुनाउनु थोरै यस्तो। अनि फेरि हाम्रो अर्जुन कार्कीले एउटा बजार भन्ने फिल्म बनाउनु भएको थियो। त्यहाँ पनि बजेट थियो 80-84 लाखको एउटा बजेट थियो भने यतापट्टि कबड्डीमा बजेट छुट्याएको थिएन। लु फिल्म हामी यसरी बनाऊँ है भनेपछि कथा सुनाउँ भने चाहिँ फेरि उही छ, हे तपाईँको जातीय फिल्म हुँदैन होला है, जातीय फिल्म डुब्छ होला भनेको, कहाँ यो त राम्रो हुन्छ यस्तो भने कथा सुनाउनु त भने।
जातीय नि आयो होइन।
अनि सुन्यौँ, साथीले फ्याट्टै त्यसो भन्नु भएन। अनि अर्जुन मैले अर्कोपट्टि गएर जातीय फिल्म डुब्ने भयो, म त हाल्दिनँ भन्यो उसले। अब साथी बिरामी भएर उठ्या छ, घटिघटी गऱ्यो भनेर मैले 5 लाख रुपियाँ चाहिँ दिएँ। त्यति बेला पैसा घरमै हुन्थ्यो, अलिअलि थियो, अलिक ऊ भएको बेला। अनि 5 लाख रुपियाँ दिइसकेपछि उसले उहाँ दया, हाम्रो निश्चल, उनीहरू को को बसेको बेला ला मेरो 5 लाख हाले, सुरु गर्न थाल्यो अब फिल्म। अनि फेरि मसँग अर्को 5 लाख पनि लिनुभयो। तर उहाँले पहिले म नै जोडिन्छ भनेर फिल्म हाल्नु भएको होइन, मसँग पैसा लानुभयो, उहाँ सेयर होल्डरमा जानुभयो। अनि पछिल्लो पालामा यसो हेरेको त ए फिल्म त यो फिल्ममा रहेछ, अलिक कथा कथा गर्दै गएको राम्रो लाग्न थाल्यो, सेयरमा जोड्दै। अनि हामीले 10-10 लाख रुपियाँ गरेर 40-50 लाखमा फिल्म कम्प्लिट भएको थियो। 15-20 लाख रुपियाँ पहिलो कबड्डीको 15-20 लाख रुपियाँ चाहिँ एउटा प्रमोसनको लागि गरेका थियौँ।
यो पहिलो कबड्डीको कुरा। हजुर।
अनि त्यो फिल्म सफलता भयो। सफलता भएपछि साथीहरूले मलाई पैसा पनि सम्मानपूर्वकै खाम अर्को थपेर मलाई सम्मान गर्नुभयो। उहाँहरूलाई मैले त्यसरी नै गरेको थिएँ। अनि पछि त्यसले पनि राम्रै कमायो, 4 करोड, 4.5 करोड, 5 करोड कतिको
होइन, माइलस्टोनै हो नि त्यो, एउटा छुट्टै होइन त्यो फिल्म त।
मार्केट थियो, राम्रो थियो। पछाडि टूमा पनि अलिकति जोडेको थिएँ।
हजुर। तपाईँ अलिकति सानो रोल पनि थियो नि त त्यहाँ, यसो त्यो चुनावमा यसो झ्याप्लै भएर हिँड्ने तपाईँ त हो नि त्यहाँ।
अनि दुइटैमा थियो, दुइटैमा वानमा पनि लामो थियो, टूमा अलिक थोरै थियो। अनि 3, 4मा पनि जोड्नेवाला थिएँ। तर पछिल्लो पालामा उहाँसँग मेरो अर्को साथीले एउटा डाइरेक्टरले उनपट्याङ गरे क्या मलाई, कहाँ तपाईँ उता सेयरमा बस्न चाहिँ सोलो हान्नु न यहाँ, हेर्नु त कथा भन्यो, हान्नु नु नु कतिवटा 35वटा हात्ती, 100वटा घोडा, आर्मीका मान्छे, नाला पानी, कथा सुनाएर हुनु नुनु हुनु गरेर तर्साइथ्यो, आ गरेर कथा सुने, 1.5 करोड 2 करोड टुवा त्यस्तै भएर गयो, लगानी गऱ्यो।
यो के अरे नालापानी, नालापानी लगानी गऱ्यो। उठो कति त्यसबाट?
त्यसबाट हाम्रो झन् झन् आर्मीले सपोर्ट गरेको 6-7 करोड र हामीले क्यास, हामी दुईजना छौँ, तिनजना छौँ, तिनजनाले खर्च गर्दा 6.5 करोड जति क्यासै पुगेको छ।
हजुर।
त्यो 12-13 करोडको फिल्म हो। प्रमोसन गर्न जानेन साथीहरूले, प्रमोसन गर्न नजानिसकेपछि फिल्म फ्याट्टै गयो।
ए
कमाइ
धेरैले नामै सुन्नु भएको होइन होला।
नामै सुन्नु भएन। त्यसको कमाइ उसले अब कति गर्यो भन्नुहुन्छ होला भने 7 करोड खर्च गरेको फिल्मले 40 लाख कमायो। त्यो कतिपय ठाउँमा त्यो बिक्नेको पिठो बिक्छ, नबिक्नेको चामल बिक्छ, हाम्रो चामलै बिग्रियो, त्यस्तो त्यस्तो भयो।
लाइफ लेसन पनि हो नि यो, होइन? ठिक छ, हजुरसँग यो संवाद चाहिँ अर्को पालि जारी राखौँला होइन। हामी एकदमै लामो समय भयो, छोटो समयमा तपाईँले मलाई समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। तपाईँले पनि मेरा मनका कुराहरू राख्न दिनुभयो र मैले पनि मेरा आफ्ना कुराहरू दर्शकमाझ पुर्याउन पाएँ। दर्शकहरूलाई धेरै धेरै धन्यवाद। Thank you, तपाईँलाई धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो हिक्मत थपलिया। IT रक्सको यो श्रृङ्खलाबाट हामी यो सँगै बिदा माग्छौँ। धन्यवाद।